नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। आज हामी विशेष गरी राष्ट्रिय खाद्य बैंकको विषयमा चर्चा परिचर्चा गर्नेछौँ। यो संस्थाले देशभरि नै एउटा अभियान चलाएको छ। विशेष गरी नेपालमा पोषिलो खानेकुराहरू कसरी उत्पादन गर्न सकिन्छ, कृषिबाट मुलुकलाई आत्मनिर्भर बनाई देशमै रोजगारी सिर्जना गरे मुलुकलाई हराभरा फलाउन र फुलाउन कसरी सकिन्छ भनेर यो संस्था स्थापना भएको पनि 4 वर्ष बितिसकेको छ। अन्नबालीदेखि लिएर रैथाने कृषिका कुरादेखि लिएर विभिन्न कामहरू यो संस्थाले गर्दै आएको छ। रोजगारीको पाटो पनि छ, धेरैलाई यो संस्थाले रोजगार पनि दिएको छ। विशेष गरी कृषिबाट समृद्धिको यात्रामा कसरी पुग्न सकिन्छ भनेर यो संस्था स्थापना भएको। आज हामी यो संस्थाले गरेका कामहरूका विषयमा, उत्पादनका क्षेत्रमा, रोजगारका क्षेत्रमा, सिपका क्षेत्रमा, त्यसैगरी खानेकुराका क्षेत्रमा स्वास्थ्यका हामी कुरा गर्छौँ। हामीले स्वास्थ्यवर्धक खानेकुरा खाएका छौँ कि छैनौँ, चाडबाडमा छौँ हामी, दसैँको बेलामा हामीले खानेकुराहरू कति छ, पोषिलो छ कि छैन, यिनै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। र कुराकानीको लागि आज हामीले बोलाएका छौँ राष्ट्रिय खाद्य बैंकका संस्थापक अध्यक्ष हुनुहुन्छ शङ्करनाथ उप्रेतीज्यू। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
नमस्ते, स्वागतम।
अब यो चाडबाडमा छौँ हामी, यो दसैँमा विशेष गरी चाहिँ हाम्रो भान्सामा पाकिरहेको खानेकुरा पोषिलो छ कि छैन भन्ने कुरा अर्को पाटो होला होइन, त्यसमा पनि रैथाने हामीले उत्पादन गरेको छ कि छैन भने कसरी थाहा पाउने?
हजुर, यसो जस्तो हाम्रो उत्पादनसँग जोडिएका कुराहरूमा पहिला हामीले ध्यान दिनुपर्छ। अब रैथाने बाली नालीहरू कति उत्पादन हुन सक्छ र त्यसले हामीलाई कति समयसम्म चाहिँ खुवाउन सक्छ त, थेक्छ त भन्ने खालको कुराको गर्दा अध्ययन गर्दाखेरि चाहिँ समग्रतामा अहिले रैथाने बालीहरू एकदमै कम उत्पादन भएको देखिन्छ। किनभने त्यसका बिउ बिजनसँग सम्बन्धित कुराहरू, त्योसँग काम गर्ने मेन पावर कुराहरू, त्यसको बजारीकरणका कुराहरू, यी यति धेरै चाहिँ जो हाम्रो आवश्यकता छ तर त्यो आवश्यकता परिपूर्ति गर्ने गरी चाहिँ उत्पादन हामीले धान्न सकेका छैनौँ, भएको छैन। अब त्यसका पछाडिका कारणहरू किन त्यस्तो रह्यो त भन्ने खालका पनि धेरै कुराहरू तपाईँ हामीलाई थाहा छ।
हजुर,
त्यो भनेको के भने जस्तो हाम्रो रैथाने बिउ बिजन एक त हामीले पहिलादेखि सुरुवाती बेलादेखि गरेकामा एउटा धानको मात्रै हेर्ने हो भने 300 भन्दा बढी प्रजातिका धानका बिउहरू जो रैथाने बालीका रूपमा रहेका चाहिँ नष्ट भएर गएका छन्, लोप भएर गएका छन्। त्यसलाई हाम्रो देशले, हाम्रो राज्यले, हामीले संरक्षण गर्न सकिरहेका छैनौँ। जे जति संरक्षण भएका छन् ती संरक्षण भएकाहरूको पनि क्वालिटी अथवा गुणमा चाहिँ तिनीहरूको चाहिँ त्यो प्योर उनीहरूको जुन स्वाद हुनुपर्ने हो त्यस्तो स्वादको बनाउन सकिएको छैन। किन सकिएको छैन भन्दा त्यसका पछाडि थुप्रै कारणहरूमध्ये म एउटा मात्रै कारण यहाँहरूको बिचमा राख्ने अनुमति चाहेँ। त्यो भनेको चाहिँ तपाईँको खेती प्रणाली गर्दाखेरि एकछिनको लागि मानौँ काला नमक बासमती चामल भनेर चाहिँ हामीले त्यो बासमती चामललाई लगाउने हो भने वा जेठो बुढो नामक बासमती चामल भनेर त्यसको खेती गर्ने हो भने वा जुन ठाउँमा चाहिँ रैथाने रूपमा रहेका ती बाली नालीहरूलाई चाहिँ सबै धानहरूलाई चाहिँ हामीले एकै ठाउँमा रोप्छौँ। जस्तो मसँग भएको एक बिघा जग्गामा एउटा धान रोपेँ, तपाईँसँग भएको 8 कट्ठामा एउटा रोप्नुभयो, अर्कासँग भएकोमा अर्को रोप्यो, जोसँग जति जग्गा छ ती जग्गाहरूमा फरक फरक खालको चाहिँ धानको बिउहरू जो रोप्दाखेरि त्यो कुनै पनि क्वालिटीको कुनै पनि स्वादको हुँदो रहन्छ। त्यो परागसेचनको कारणले गर्दाखेरि चाहिँ त्यो राम्रो त्यो गुण अनुसारको हुन सकेन, जसले गर्दाखेरि रैथाने बालीको स्वादमा रहनुपर्ने, त्यो मगमग बासना हुनुपर्ने, खाएपछि चाहिँ त्यसलाई एकदम राम्रो आडिलो भन्छौँ हामी, लामो समयसम्म हुनुपर्ने, भोक नलाग्ने, त्यो पोषणयुक्त रहनुपर्ने, रोगसँग लड्न सक्ने क्षमता वृद्धि गर्न सक्ने, रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न सक्ने खालको हुनुपर्ने गुणबाट चाहिँ फरक हुन लाग्यो।
पोषिलो खानेकुरा भन्छौँ।
त्यसले गर्दाखेरि यस्तो भइदियो कि अहिले त्यो हाइब्रिडको र यो लोकल वस्तुहरूको बिचको चाहिँ त्यो समन्वयले गर्दाखेरि यति धेरै चाहिँ त्यो न हाइब्रिड हुन सक्यो न लोकल हुन सक्यो। त्यसले गर्दा यस्ता खालका धेरै कुराहरू छन्। यसको बारेमा विषयगत विज्ञहरूले, वैज्ञानिकहरूले अथवा यहाँ राज्यले यसका अध्ययन अनुसन्धान गर्नुपर्ने कुरा हो, सायद लाग्छ गरिरहनु भएको होला। यसको विषयमा राष्ट्रिय खाद्य बैंक लिमिटेडले पनि हाम्रो छुट्टै अवधारणा बनाएर हामी अगाडि बढेका छौँ। त्यो हो चाहिँ के त भन्दा त्यो हाम्रो पनि RKBL research and development centre भनेर चाहिँ त्यसको बारेमा अध्ययन गर्ने गरी हाम्रो चाहिँ प्रोफेसर डाक्टर साहबहरूको एउटा टिम छ, त्यसले आफ्नो काम गरिरहेको छ।
हजुर,
धेरै कुराहरू हाम्रो आएका पनि छन्, अझै पनि हामी त्यसलाई ल्याउँदैछौँ। रैथाने बिउ बिजन बाली नालीहरूको संरक्षण गर्नुपर्छ भनेर त्यो संरक्षणमा लागेका पनि छौँ। र त्यो संरक्षण मात्र होइन कि त्यो चाहिँ क्वालिटीयुक्त हुनु पर्यो भन्ने खालको कुरा जे जति बाँकी छन्। अब यो फेरि रैथाने बाली नाली भनेको चाहिँ रैथाने बाली नालीसँग मात्रै संरक्षण हुँदैन। यो चाहिँ तपाईँको हाम्रो पुरानो बाबुबाजेका पालादेखिको अथवा पुरानो टेक्नोलोजीसँग पनि रहने भयो। जस्तो अब त्यसलाई चाहिँ भण्डारण गर्ने कुराहरूमा पनि हुने भयो। हामीले काठका भाँडामा हाम्रा बाबुबाजेहरूले चाहिँ घिउ राख्नुहुन्थ्यो, त्यो 8-10 वर्षसम्म।
हो,
पनि त्यसमा कुनै
महीको ठेकी काठकै हुन्थ्यो होइन?
अथवा घिउहरू यस्तो लामो समयसम्म राख्ने खालका कुराहरूमा, महहरू राख्ने कुरामा पनि त्यसको क्वालिटीमा फरक आउँदैन थियो।
ओ ओ
अहिले हामीले राख्ने भाँडाहरू प्लास्टिकका यस्ता खालका कुरा बनायौँ जो 5-6 महिनाभन्दा पछाडि गनाएर खान नहुने खालका र कुनै पनि गुण नष्ट भएर जाने खालका बनेका छन्। बाँसका ढुङ्ग्रामा कागज चुकमिलो पहिला बाबुबाजेहरूले राख्नुहुन्थ्यो, त्यो यति धेरै लामो समय 12-14 वर्षसम्म त्यो थकथकी रहेर बस्ने खालको थियो भने अहिले बिग्रिएर जाने अवस्था बनेको छ। त्यो भनेको हाम्रो पुरानो हामीसँग भएको टेक्नोलोजी, हाम्रा बाबुबाजेहरूले गर्नुभएको चाहिँ त्यो अध्ययन, सयौँ वर्षको अध्ययन, त्यसबाट चाहिँ उहाँहरूले भोगाईबाट सिकेका कुराहरूबाट जो कुरा गरिरहेको थियो अहिले हामीले त्यसलाई छोडिदिउँ। आधुनिकीकरणको नाममा चाहिँ हामीले हाम्रा खानेकुराहरू, हामीले हाम्रा सिपहरू, हामीले हाम्रा बाबुबाजेहरूले गर्नुभएका चाहिँ टेक्नोलोजीहरूलाई सबैलाई नष्ट गऱ्यौँ। त्यसको परिणाम चाहिँ अहिले हामीले भोग्दैछौँ र त्यो जस्तो अहिले हजुरले भन्नु
अहिले दसैँको मुखमा छौँ, दसैँ मानिरहेका छौँ हामीले होइन?
हजुर
यो दसैँमा भान्सा मैले सुरुमा पनि सोधेको थिएँ होइन, यहाँको घरमा त भान्सामा त नेपाली रैथाने खानै पाक्यो होला नि त, पोसिलो खानेकुरा।
यसो हो, अब यो सधैँ सधैँभरि त्यो सम्भव कति हुन्छ भन्ने खालको कुरा, तर पाएसम्म र सकेसम्म हामीहरू त्यस्ता खानेकुराहरूलाई चाहिँ होइन पाक्छ, त्यो बनाउँछौँ।
नेपाली घरमा पाक्यो रैथाने खानेकुरा, पोसिलो खानेकुराहरू
जस्तो अहिले पनि अब ठ्याक्कै अब सबैको घर भान्सामा हुन्छ भन्ने कुरा छैन, तर केही साथीहरूको, हामी लगायत केही साथीहरूको भान्सामा चाहिँ हामी देख्छौँ जस्तो रैथाने बालीहरू 12 महिना हामीले खान सक्छौँ। त्यसमध्येमा के हो भने अब त्यसमा चाहिँ तपाईँको पोसिलो खानेकुराहरूको रूपमा रहेको रोगसँग लड्न सक्ने क्षमताहरू भएको कागनो, चिनो, लट्टे, जौ, गहुँ, वा, कोदो, फापर, आलस, सिलाम, सिस्नो लगायतका धेरै अनगिन्ती खानेकुराहरू छन्।
के के छ भन्नु त, के के?
तीमध्ये कुनै न कुनै खानेकुराहरू कुनै न कुनै एकदम राम्रो हुन्छ तपाईँको यो रोगसँग लड्न सक्ने त्यस्तो धेरै खालका कुराहरू छन्।
सिस्नो पनि कहाँ है हाम्रो हेर्नु त, सिस्नो कतिले पोल्छ भने कति मान्छेले विनाशको रूपमा लिइरहेका।
अब त्यो जो तपाईँ हामीले यसको बारेमा अझ बुझ्नु सकेका छैनौँ, तर ती हाम्रा भान्सामा आइपुग्ने गरी अब अहिले राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले चाहेको पनि के हो भने त्यो म एकजनाको, हजुरको एकजनाको, दुईजनाको घरमा होइन, त्यो गाउँमा फलेको खानेकुराहरू सहरमा सहज ढङ्गले उपलब्ध होस् र यस्ता चाहिँ राष्ट्रिय चाडबाडहरूमा चाहिँ हाम्रा पाहुना पासाहरूलाई पनि त्यो खानेकुराहरू खुवाउन सकौँ। जसले गर्दाखेरि के भने अब कतिपय अहिले यस्तो धेरै अखाद्य खानेकुराहरूको बिगबिगी छ, छ्यापछ्याप्ती छ, त्यो हामीले चाहेर पनि त्यो अखाद्य कुरा खान हामी बाध्य भएका छौँ। त्यसको विकल्पमा के त भन्दा अब राष्ट्रिय खाद्य ब्याङ्कले उत्पादन गरिएका किसानहरूसँग, कृषि सहकारीहरूसँग, स्थानीय निकायसँग समन्वय गरेर ती चाहिँ फलाइएका खानेकुराहरू जो रैथाने बालीका रूपमा रहेका छन् र ती रोगसँग लड्न सक्ने क्षमता भएका खानेकुराहरू खानुपर्छ है भनेर अहिले लुज ब्रान्डको रूपबाट राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले चाहिँ आफ्ना ब्रान्डहरू बनाएर ल्याइरहेको छ र अब चाहिँ केही समय पछाडि चाहिँ पुरा हाम्रो प्याकेजिङ ब्रान्डबाट राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले लिएर आउँछ। जसले गर्दाखेरि यो तपाईँको 82 सालको दसैँमै पनि अथवा हाम्रा घरहरूमा, चाडबाडहरूमा हाम्रा परिवारजनका मान्छेहरू, हामीलाई मनपर्ने मान्छेहरू, हाम्रा नातागोताहरू जो आउनुहुन्छ उहाँहरूको स्वास्थ्यलाई ध्यान दिएर हामीले खानेकुराहरू खुवाउनुपर्छ। अब अहिले हाम्रो चुलो चौका वा भान्सा वा डाइनिङ टेबलमा रहने खालका खानेकुराहरू भनेका ती अखाद्य खानेकुराहरू जो विशेषज्ञहरूले भन्नुहुन्छ ती पत्रु खानेकुराहरू जो चाहिँ जङ्क फुडका रूपमा परिभाषित भएका खानेकुराहरू तिनीहरूलाई विस्थापन गर्नै पर्छ। त्यसो गऱ्यौँ भने मात्रै हामी र हाम्रा आफन्तजनहरूको जीवनलाई हामीले बचाउन सक्छौँ।
खाना स्वास्थ्य हो, सौन्दर्य हो भन्ने कुरा बुझ्नु पर्यो होइन?
ठ्याक्कै त्यो स्वास्थ्य पनि रहनु पर्यो, रोगसँग लड्न सक्ने क्षमता पनि हुनु पर्यो।
ओ
त्यो खानेकुराहरू भनेको चाहिँ हाम्रो शरीरको लागि हो। फेरि अर्को कुरा के हो भने अब यो अलिकति हामीले कतिपय खानपान र रहनसहनको बारेमा पनि केही सुधार गर्नुपर्ने आवश्यकता त छ नै। त्यसैले गर्दा हामी धेरै जस्तो मान्छेहरू चाहिँ अब एक त अखाद्य खानेकुराहरू, अनि त्यो अखाद्य खानेकुराहरूमा चाहिँ बढी खाएर हाम्रो शरीरलाई चाहिनु पर्ने भन्दा बढी खाइदिन्छौँ, त्यसले गर्दाखेरि पनि हामी रोगको शिकार भइरहेका छौँ र हामीले दुःख मेहनत गरेर कमाएको पैसा चाहिँ अस्पतालमा वा औषधिमा वा डाक्टर कहाँ गएर सक्नुपर्ने अवस्था सिर्जना भएको छ।
हजुर,
त्यही भएर राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडको प्राविधिकहरूको ठुलो टिमसहित हामीले चाहिँ 2 अर्बभन्दा बढी यसमा लगानी गर्ने गरी नेपालमा रहेका रैथाने बालीनालीहरूको संरक्षण गर्दै त्यो बालीनालीलाई संरक्षणको साथ बिउ बिजनको उपलब्धता हुने गरी बिउ अध्ययन अनुसन्धान गर्दै त्यो रैथाने टेक्नोलोजीलाई पनि चाहिँ हाम्रो अनुकूलता अनुसार अथवा हाम्रा बाबुबाजेहरूले ल्याउनु भएको कुराहरूलाई चाहिँ पुनः संरक्षण गर्दै लिएर जाने र त्यो अब एउटा यस्तो भ्रम सिर्जना गरिएको छ, तपाईँको हाइब्रिड नभएदेखि चाहिँ फल्दै फल्दैन, त्यो धेर फल्छ, यो रैथाने हुँदैन भन्ने खालको यो विदेशीहरूको अथवा यो चाहिँ बाह्य देशहरूको जो चाहिँ यो रैथाने बिउ बिजन र बालीनालीहरूलाई समाप्त पारेर चाहिँ बहुराष्ट्रिय कम्पनीका बिउहरू बिकाउनको लागि खालको चाहिँ यो भ्रम सिर्जना गरेको छ। त्यसो मात्रै हुँदो रहेछ। हामीले चाहिँ झापाको बर्दिया र राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले चाहिँ गुलरियामा चाहिँ बर्दियाको गुलरियामा हामीले यसको अध्ययन गऱ्यौँ। अध्ययन गरेर हेर्दाखेरि हामीले 8-9 वटा धानका जातहरू जो चाहिँ तपाईँका रैथाने बालीको रूपमा रहेका काला नमक बासमती धान र त्योभन्दा बाहेक चाहिँ हाइब्रिडहरूलाई पनि लगाएर हेऱ्यौँ। त्यसको हाम्रो विज्ञहरूले अध्ययन गर्नुभयो, अनुसन्धान निकाल्नुभयो र हामीले निचोडमा के निक्ल्यौँ भने समग्रतामा चाहिँ तपाईँको अलिकति चाँडो पाकेर तिन बाली लगाउनसम्मको लागि हुने खालका भनेर चाहिँ त्यो हाइब्रिडहरू भए पनि लामो समयसम्म र पछि मूल्यका दृष्टिकोणले हेर्दाखेरि चाहिँ रैथाने बालीहरूले नै चाहिँ राम्रो उत्पादन पनि दियो, आर्थिक लाभ पनि दियो, त्यसले चाहिँ स्वास्थ्यलाई चाहिँ राम्रो पनि रहने भएको हुनाले स्थानीय सरकारसँग हामीले समन्वय गरेर सम्पर्क गर्दाखेरि त्यस्ता बाली नालीहरूबाट पुनः जानुपर्छ है भन्ने खाले कुरा गऱ्यौँ। अब तपाईँ कस्तो रहँदो रहेछ भने यो खानेकुराहरू भनेको कुरा चाहिँ यो जिब्रोको स्वाद, शरीरको चाहिँ स्फूर्तिको लागि र चाहिँ त्यो निरोगी हुनको लागि चाहिनुपर्ने हो। तर धेरै खालका कुराहरू हामीले राष्ट्रिय खाद्य ब्याङ्कको टिमले स्थानीय सरकारसँग जाँदाखेरि हामीले के गर्यौँ भने विद्यालयमा गयौँ।
स्मरण शक्ति पनि बढाउँछ होला, रोगसँग लड्न सक्ने।
विद्यालयमा रहनुभएको बाबु नानीहरू बालबालिकाहरूलाई चाहिँ हामीले तपाईँको यो आफ्नो गाउँमा जे फल्छ त्यो खुवाउनुहोस्। उहाँहरूलाई चाहिँ त्यो बाहिरबाट ल्याइएका जङ्क फुडहरू खुवाउने होइन, त्यो वर्ल्ड ब्याङ्कबाट उता बाहिरबाट ल्याएको चाहिँ विश्व खाद्यले चाहिँ दिएका चाहिँ त्यो कुहिएका वस्तुहरू यहाँ ल्याएर खुवाउने होइन, हाम्रै देशका चाहिँ खुवाउनु, आफ्नै गाउँमा फलेका, तपाईँका गाउँमा फलेका, तपाईँका वोर्डमा फलेका, कहिले त्यसमा चाहिँ तपाईँका चाहिँ के हुन सक्छन्, त्यहाँ कोदो होला, मकै होला, अथवा त्यहाँ फलेका कुराहरू सर्खन्न होलान्, पिँडालु होलान्, यस्ता खालका कुराहरू पनि नानी बाबुहरूलाई खुवाउँदै लिएर जाने खालको कुरा गर्नुपर्छ भनेर विद्यालय परिवार अनि त्यसभन्दा पछाडि त्यहाँका चाहिँ सरोकारवाला व्यक्तित्वहरू, अभिभावकहरू, विद्यार्थीहरू सबैसँग रहेर चाहिँ हामीले काम कुरा सिकाउँदै जाँदाखेरि के रह्यो भने उहाँहरूले त्यो खालको कुरा लागू गर्नुभयो। क्रमशः बिस्तारै होइन सुधार पनि भयो, उहाँहरूको स्वास्थ्यमा पनि राम्रो भयो, स्मरण शक्ति पनि बढ्यो।
के सुधार भएको छ त्यसो भए? भान्सामा सुधार भएको छ नेपालीहरूको?
त्यसले गर्दाखेरि केटाकेटीहरूमा खाने एउटा चाहिँ बानी पनि पर्यो। अब हिजो त्यो अनेक खालका चाहिँ जङ्क फुडहरू खाने ठाउँबाट चाहिँ बिस्तारै जङ्क फुडहरू हट्दै पनि गए। त्यस्तो खालको राम्रो रिजल्ट आएको हुनाले त्यो भइसक्यो भने त्यो उत्पादन पनि वृद्धि हुन लाग्यो त्यो ठाउँमा। अब त्यहाँ परिवारको मेरो छोराछोरी नाति नातिनाहरू सबैले खाने, अर्काले खाने, अर्काले खाने गर्दा ती गाउँमा पनि खपत हुने भयो। त्यो खालको कुरा चाहिँ बाहिर पनि लिएर जान सकिने भयो। अहिले हामीले चाहिँ अब धेरै खालका यस्ता विद्यार्थीहरूलाई पढाउने स्कुलका सरहरूको चाहिँ प्याप्सन एनप्याप्सन भनिएका जस्ता अर्गनाइजेसनहरू छन्, उहाँहरूसँग पनि बसेर हामीले त्यो कुराहरू गरिरहेका छौँ। अब त्यो ठाउँमा पनि तपाईँहरूले विद्यार्थीहरूलाई चाहिँ खानेकुराहरू सिकाउनुहोस् ताकि उनीहरूले हाम्रो देशभित्रको रैथाने बालीनालीहरूको स्वाद पनि थाहा पाउनुपर्छ र त्यो खालको सहजतापूर्वक एक दिन खुवायो भोलिपल्ट पाइँदैन कहाँ खुवाउनु भने त्यसको ग्यारेन्टी दिएर उत्पादन गरेर तपाईँहरूका ल्याइदिने काम राष्ट्रिय खाद्य
हामीले मौलिक खानेकुराको पनि चर्चा गर्नु पर्यो होइन?
गर्नु पर्यो। राष्ट्रिय खाद्य ब्याङ्कले बनाएर ल्याउँछ रैथाने वस्तुहरू, मौलिक वस्तुहरू, ऐतिहासिक वस्तुहरू। हाम्रा चाहिँ यो पहिलासँग हाम्रा बाबुबाजेहरूले चाहिँ कसरी खानुभएको थियो, सय वर्षसम्म निरोगी भएर कसरी हिँड्नुहुन्थ्यो, बाँच्नुहुन्थ्यो, ती खालका सबै खालका कुराहरूलाई चाहिँ अहिले अब यो केमिकलयुक्त मिसिएका धेरै खालका चाहिँ कुराहरू अब तपाईँ हाम्रा भान्सामा अहिले आउने खानेकुराहरू नखाउँ पनि बाध्य छौँ।
बाँच्नुहुन्थ्यो।
के खाने, खानु त पर्यो, तर खाउँ भनेदेखि ती जङ्क फुडयुक्त खानेकुराहरू खाएर हामीलाई फाइदा भएको छैन भन्ने खालको कुराको अन्तिम निष्कर्ष नै भएर राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले चाहिँ यो एउटा
तपाईँहरू 4 वर्ष भयो होइन स्थापित भयो, के के गर्नुभयो ल?
यसो छ, हामीले 4 वर्षदेखि चाहिँ यस्ता धेरै खालका कुराहरू हामी पहिला योभन्दा अगाडि पनि राष्ट्रिय खाद्य ब्याङ्कको परिकल्पना गरेर स्थापना गरेर ल्याउनुभन्दा अगाडि पनि कृषिमै रहेका साथीहरू नै त्यसमा थियौँ। स्वयं मैले राष्ट्रिय खाद्य ब्याङ्कको आफैले परिकल्पना गरेर यसलाई दर्ता गराउने प्रोसेसमा ल्याउँदा यसको चाहिँ नियमावली, प्रबन्ध पत्र, यसमा चाहिँ सम्बन्धित कुराहरू, विनियमहरू, सबै खालका कुरा मैले आफैले लेखिरहँदाखेरि पनि के थियो भनेदेखि के बुझिएको थियो भने म आफै पनि कृषिमा 22 वर्ष अगाडिदेखि चाहिँ यो काममा लागेको थिएँ। त्यहाँभित्रका धेरै खालका समस्याहरू बुझिएको थियो। जस्तो हामीले चाहिँ यहाँभित्र राज्यले गर्नुपर्ने सहुलियत सुविधा, अनि त्यसभन्दा पछाडि राज्यले दिने अनुदानहरू, अनि राज्यले गर्ने सहयोगहरू, बजारको अवस्था, इन्सुरेन्स कम्पनीले चाहिँ यो कृषि खाद्य कृषिसँग गर्ने खालको चाहिँ उहाँहरूको चाहिँ एकदम थोरै रूपमा बिमा, त्यही त त्यो इन्सुरेन्सहरू गर्ने खालका कुराहरू, अनि बैङ्कले दिने खालका लोनहरू जो चाहिँ कृषि कर्जाको रूपमा कृषिमा लगानी गर्ने भनेपछि बरु पेनाल्टी तिरेर राष्ट्र ब्याङ्कलाई पेनाल्टी तिर्ने तर कृषिमा लगानी नगर्ने अवस्था, यी सबै खालका कुराहरूले गर्दाखेरि चाहिँ हाम्रो कृषि क्षेत्र चाहिँ एकदम पछाडि परेको अवस्था थियो र जे जति आफूले व्यक्तिगत रूपबाट सकिन्थ्यो अलिकति लगाएर लगानी गर्यो अनि जहाँसम्म पुग्छ त्यहाँसम्म गर्यो, त्योभन्दा बढी थप लगानी नभएपछि छोडेर हिँडेका बिचमा गएर थुप्रै प्रोजेक्टहरू चाहिँ अलपत्र परेका ती सबै खालको बारेमा हामी एकदम अनुभवी थियौँ, भुक्तभोगी थियौँ।
बिमाका कुराहरू।
ती कुराहरू थियौँ। अनि त्यसले गर्दाखेरि चाहिँ अब बिचमा रहेका चाहिँ कतिपय कुराहरू जस्तो हिजो अस्तिको मात्रै डिजास्टर या एउटा गराइयो त्यो राजनीतिक घटनाक्रमले त्यस्तै खालको बिचबिचमा पनि आएका थिए। जस्तो नेपाल भारतको सम्बन्ध बिग्रिँदाखेरि, संविधानको घोषणा हुँदाखेरि ती खालका कुरामा चाहिँ भारतले चाहिँ नेपालमा लगाएका चाहिँ ती नाकाबन्दीका बेलामा अब यति खालको
अहिले पनि हामी चामल किनेर खान्छौँ, प्याज किनेर खान्छौँ,
चामल मात्र होइन, यति धेरै कुराहरू खान्छौँ तपाईँको होइन, तपाईँलाई सबै कुरा हामी बाहिरबाट ल्याएर खाँदा छौँ।
भन्नुहोस् त के किनेर खान्छौँ?
102वटा देशबाट चाहिँ हाम्रो देशमा चाहिँ आयात हुँदो रहेछ खाद्यान्नहरू, कृषि उपजहरू।
खाद्यान्न।
अब त्यो कृषि उपजहरूमा तरकारीहरू पनि पर्यो, अन्नबालीहरू पनि, तेलहन दलहन सबै खालका खानेकुराहरू पर्यो जो नेपालमा नफल्ने त किनेर ल्याउनु स्वाभाविक थियो। नेपालभित्रै फल्ने खालको कुराहरू पनि हामी बाहिरबाट ल्याउँदा छौँ, जसले गर्दाखेरि नेपाल सरकारको तथ्याङ्कले अहिले के बताउँछ भने 6 खर्बभन्दा बढीको कृषि उपजहरू बाह्य देशबाट हामीले ल्याउँदा छौँ, जो वैज्ञानिक बाटोबाट। अब यत्रो लामो बोर्डर, खुल्ला बोर्डर छ, त्यहाँबाट कति आउँदा हुन्छ त्यो लेखाजोखै छैन। त्यसले गर्दाखेरि तपाईँको अहिले पनि हाम्रो देशभित्र उत्पादन भएका कुराहरूले नपुग्ने होइन, पुर्याउन सकिन्छ, तर त्यसमा के भएर राज्यले चाहिँ त्यसको जिम्मेवारी लिइदिनु पर्यो, इनिसिएसन लिइदिनु पर्यो। हामी गरिदिन्छौँ भनेर जस्तो तपाईँको त्यही इन्डियामा नेपालसँग सँगै तपाईँ हामीलाई थाहा छ 30-31 सालसम्म बिहारले पाल्ने नेपाल थियो। नेपालका चाहिँ 30वटा भन्दा बढी कम्पनीहरू धान चामल चाहिँ निर्यात गर्ने बेच्ने कम्पनीहरू भनेर राखेको थियो। त्यही कोरिया हो, राजा महेन्द्रको पालामा कोरियामा भोकमार लाग्दाखेरि नेपालबाट अन्न पठाएर चाहिँ तिनीहरूलाई बचाएको थियो। अहिले चाहिँ कोरिया त्यति अगाडि गइसक्यो, तर हाम्रो देशको यस्तो अवस्था छ भने
हामी आत्मनिर्भरै छैनौँ, हेर्नु, परनिर्भर भएर बस्नु पर्यो।
आत्मनिर्भरता होइन, तपाईँको यति धेरै हाम्रो चाहिँ परनिर्भरता बढेको छ, क्रमिक रूपमा बढिरहनेछ र जसले गर्दाखेरि अब त्यो के भइदियो भने हामीले बाहिर रेमिटेन्सका रूपबाट जति पैसा यहाँ राज्यमा जम्मा गर्छौँ त्यो पैसा खानाका रूपमा फेरि बाहिर पठाउनु पर्ने अवस्था सिर्जना भयो। अब त्यसका पछाडि कारण के हो भने तपाईँ हामी सबैलाई थाहा छ। अब यो राज्यले जिम्मेवारी लिनुपर्ने खालको कुरा। अब आजका मितिसम्म तपाईँले भन्नुहुन्छ भने नेपालमा कृषि ऐन आएको छैन। कृषि ऐन नआइसकेपछि त्यहाँभित्रका त्यो नियमावलीहरूदेखि बन्ने खालका थुप्रै कामहरू बाँकी नै छन्। अनि त्यसले गर्दाखेरि नेपाल सरकारले चाहिँ यसलाई प्राथमिक क्षेत्रमा राखेकै छैन। अब प्राथमिक क्षेत्रमा नराखेपछि के हुन्छ भने कहिलेकाहीँ एउटा विदेशीहरूको चाहिँ कुन चाहिँ ग्रुपहरूले के स्वार्थका लागि आउँछन्, सेमिनार गोष्ठीहरू गर्छन्, ल यस्तो गर्नु पर्यो, यो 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 काम गर्नु पर्यो, यो 20 वर्ष कृषि योजना बनाउनु पर्यो भन्ने ढङ्गले चाहिँ उहाँहरूका आफ्ना चाहिँ त्यो बहुराष्ट्रिय कम्पनीहरूका बिउ बिजन किन्ने गरी हाम्रा चाहिँ यहाँ भएकालाई चाहिँ विस्थापन गर्ने गरी चाहिँ योजना बनाइदिनुहुन्छ। त्यसैका पछाडि चाहिँ वा उहाँहरूकै दबाब र प्रभावमा परेर चाहिँ राजनीतिक मान्छेदेखि चाहिँ कर्मचारीदेखि लिएर या काम गर्ने सरकारवाला निकायका मान्छेहरू यी सबै खालका कुराको पछाडि नलागिकन चाहिँ त्यो उहाँहरूले भनिदिएका कुराको लहै लहैमा लाग्ने, अब त्यो व्यक्तिगत स्वार्थ होला के होला त्यो उहाँहरूका कुरा रहे। अब त्यसरी जाँदाखेरि के भयो भने आजभन्दा भोलि, भोलिभन्दा पर्सि चाहिँ झन् हामी यति धेरै भास्ट हुँदै गयौँ कि नेपालमा जतिसुकै राम्रा उत्पादन योग्य जग्गा जमिनहरू भए पनि यहाँ फलाउँछौँ भनेर काम गर्ने मान्छे भयो भने बिउ बिजन भनौँ कसरी फल्छ त? त्यो बिउ बिजन कसो छ? बहुराष्ट्रिय कम्पनी छ। अब यहाँ अरबौँको चाहिँ हाम्रो बिउ बिजनहरू किन्न हामी बाध्य हुन्छौँ र त्यताबाट पनि हाम्रो पैसा गएको छ। एउटा बिउ बिजनबाट पनि गएको छ, अर्को खानेकुराबाट पनि गएको छ। अनि यहाँ नेपाल सरकारकै अब तपाईँ हामीले चाहिँ अलि अगाडिको हेर्ने हो भनेदेखि यति धेरै चाहिँ सरकारले यहाँभित्र चाहिँ लगानी गरिएको छ, तपाईँको चाहिँ अरबौँ रुपियाँ पैसा चाहिँ अनुदानको रूपमा दिएको भनेको छ, तर त्यो अनुदान कृषिमा अनुदान भनेर दिएको छ।
कृषिमा हेर्नुहोस् त कहाँ जान्छ,
त्यो अनुदान चाहिँ जो किसान हो, जो चाहिँ गोबर सोर्ने मान्छे हो, जो चाहिँ धान रोप्ने मान्छे हो, जो चाहिँ त्यो पशुपालन गर्ने अथवा खेल्छ, उनीहरूले केही पनि पाएको छैन।
माटोमा जो खेल्छ।
त्यो पाएको चाहिँ कस्तो छ भने यहाँको चाहिँ ठुला व्यवसायीहरू जसलाई चाहिँ तपाईँको चाहिँ एउटा कुनै ब्रान्ड दर्ता गरेर लिएर आउने अनि लिएर आइसकेपछि चाहिँ त्यसको अगाडि चाहिँ त्यो स्रोतलाई नै आफूसँग ल्याउन सक्ने भनाइको आशय के हो भने सरकारसँगको माथिल्लो निकायमा अथवा पोलिसीमा खेल्न सक्ने मान्छेहरूले चाहिँ त्यो लगेर खाइदिएको छ। त्यसले गर्दाखेरि यो कृषिप्रतिको बदनाम भएको छ। कृषि व्यवसाय अथवा कृषि पेसा गर्ने मान्छेहरूलाई चाहिँ उत्साह जगाउनु पर्ने ठाउँमा चाहिँ त्यसका नाममा लुट भएको छ अथवा त्यो चाहिँ एक प्रकारले भन्ने हो भनेदेखि चाहिँ यस्ता खालका चाहिँ सरकारसँग अब त्यसका पछाडि कारण के भने नेपालमा पनि यो कृषिभित्र यस्तो गिरोहहरूको टिम छ। त्यो टिमले चाहिँ तपाईँको सरकारलाई, कर्मचारीलाई एकदम दबाव वा प्रभावमा पारेर आफूलाई फाइदा हुने बाहेक अरू केही पनि काम गर्न दिँदैन।
ओहो,
त्यसैले गर्दाखेरि राष्ट्रिय
नेपालमा कृषि कामै गर्नु हुन दिँदैन है।
दिँदैन। त्यसले गर्दाखेरि त्यो खालको तपाईँ हामीले देखेका छौँ, भएका छौँ, किसानहरूका नेपाली कृषि उपजहरूलाई विस्थापन गरिन्छ। अब यहाँ चाहिँ एउटा उत्पादनको परिस्थिति सिर्जना भएर चाहिँ उत्पादन गरियो भने त्यसलाई फाल्नुपर्ने अवस्था सिर्जना गरिन्छ, तर त्यही वस्तु बाहिरबाट ल्याउन सस्तो रूपमा यहाँ ल्याउने खालको कुरो गरिन्छ। तर अब त्यो
औषधि हालेर ल्याएकै हुन्छ फेरि, हेर्नुहोस् न,
खाना योग्य छ कि छैन भन्ने कुरो तपाईँ हामीले थाहा पाउँदैनौँ, खाना हामी बाध्य हुन्छौँ। आजै तपाईँ जानुहोस् कालीमाटी बजारमा चाहिँ गएर नेपाली कृषि उपजहरूलाई त्यहाँ बेच्छु भन्नुहोस् त बेच्न दिँदैनन्। यस्ता खालका धेरै खालका यहाँ काटेलिनका कुराहरू छन्, सिन्डिकेटका कुराहरू छन्, धेरै खालका कुराहरू छन्।
सिन्डिकेट कुरा दुई बिगबिगी।
धेरै। अब यसले गर्दाखेरि हामीले राष्ट्रिय खाद्य ब्याङ्कले चाहिँ के चाहेको भने आफैले फलाउने आफैले खाने।
हो, उद्देश्य के हो तपाईँहरूको मूल एजेन्डा?
अब हाम्रो उद्देश्य भनेको के हो भने किसानको आलीदेखि उपभोक्ताको थालीसम्म पुर्याउँछौँ। त्यो चाहिँ हामीले बनाउने खानेकुराहरू कस्तो बनाउँछौँ भन्दा सेफुडयुक्त, जो स्वास्थ्यवर्धक खानेकुराहरू हुन्, त्यो सेफुडयुक्त भनेको चाहिँ मैले खाँदा ढुक्कसँग खान सक्ने, हजुरले खाँदा खान सक्ने खालका, र त्यसभन्दा पछाडि विषादी र रसायनका मात्रा कम भएका, प्राङ्गारिक खेती प्रणालीलाई पनि त्यहाँ जोडेर उत्पादनसँग ल्याउने खालको कुरामा इकोसिस्टमलाई बचाउँदै वातावरणको संरक्षण गरेर बनाइएका खानेकुराहरू हामी आफू पनि खाने। अब त्यो पहिला त्यही ठाउँमा खुवाउने, त्योभन्दा बढी भयो भनेदेखि त्यो नजिकको बजारमा बेच्छौँ, त्योभन्दा बढी राजधानी ल्याउँछौँ, राजधानीभन्दा बढी भयो भने विदेशमा पनि पठाएर डलर पनि आर्जन गर्न सकिन्छ भनेर अल्पकालीन, मध्यकालीन र दीर्घकालीन योजनाका साथ नेपालमा रहनुभएका धेरै कृषिसँग सम्बन्धित मान्छेहरू अनि यहाँको यसो छ, अब किसानहरू 2 लाखभन्दा बढी किसानहरूका उत्पादनहरूसँग चाहिँ हामी देशैभरिका हुनुहुन्छ, 2 लाखभन्दा बढी किसानहरूको उत्पादनसँग हामी जोडिएका छौँ।
कतिजना जोडिनु भएको छ तपाईँहरूसँग किसान? देशैभरिका हुनुहुन्छ? ए
त्यो उत्पादनसँग चाहिँ हामीले गतिविधिहरूलाई चाहिँ अब बिक्री बिजना कामहरू गर्छौँ र हाम्रो मोडालिटी कस्तो भने एउटा एउटा किसानलाई चाहिँ गएर त्यहाँ भेट्दै हिँड्ने होइन, हामी चाहिँ स्थानीय सरकारसँग जान्छौँ। स्थानीय सरकारसँग चाहिँ बाली उत्पादन गर्नुभन्दा अगाडिदेखि चाहिँ एग्रिमेन्टका कामहरू गर्छौँ, हाम्रा विषयगत विज्ञहरू लान्छौँ, त्यहाँ चाहिँ विषादीका कुरा, रसायनका कुरा, मल खादका कुरा, पानीका कुरा, त्यसभन्दा पछाडि चाहिँ तपाईँका माटो परीक्षणका कुरा, यी के के हुन् ती सबै खालका कुराहरूमा कति स्थानीय सरकारले गर्न सक्छ त्यो जति उहाँहरूले गर्नुहुन्छ, त्यो नसकेको जति काम चाहिँ राष्ट्रिय खाद्य ब्याङ्कको टिमले गर्ने र उत्पादनसँग जोडिने र त्यो उत्पादित वस्तुहरूलाई चाहिँ अनि राष्ट्रिय खाद्य ब्याङ्कले बजारीकरण गर्ने जिम्मा लिइदिने र त्यसलाई चाहिँ हामीले हाम्रो ब्रान्डबाट लिएर जाने गरी चाहिँ अहिले तयारी गरेका छौँ। र बिस्तारै यो 4 वर्षको अवस्थामा हामीले राष्ट्रिय खाद्य ब्याङ्कको प्रमोसनका कुराहरू, बिउ बिजनसँग सम्बन्धित कुराहरू, अनि त्यसभन्दा पछाडि चाहिँ अब यो एउटा सबैलाई चाहिँ निराशाका बीचमा चाहिँ आशा जगाउने खालको काम चाहिँ हामीले गरेका छौँ।
हजुर।
र आजको 15-20 वर्षपछि हेर्दाखेरि देशलाई कृषिमा आत्मनिर्भर बनाएर बढी भएका वस्तुहरू हामी विदेशमा पनि बेच्छौँ। त्यो खालको त एकदम हामी त्यो प्रतिबद्धताका साथ हाम्रा योजनाबद्ध रूपमा लागेका छौँ।
ए त्यो पनि तपाईँहरूको बटम लाइन हो?
अहिले अब भर्खर पर्सि यही हामीले असोजको हो, अब यो अहिले हामी दसैँमा छौँ, अब यो असोजमा चाहिँ 25 गते 11 तारिकको दिन चाहिँ हामीले राधे राधे भक्तपुरको चाहिँ त्यो भाटभटिनीभन्दा अपोजिटपट्टि चाहिँ हाम्रो हेरिटेज पार्टी प्यालेसमा चाहिँ वार्षिक साधारण सभा गर्दैछौँ।
हजुर
त्यो वार्षिक साधारण सभाबाट हामी एउटा के निर्णय लिन्छौँ भने अझ पब्लिकहरूलाई पनि यसमा जोडेर अहिले हामी यहाँ चाहिँ झन्डै 1000 जनाको पेरिफेरीमा लगानी गर्ने साथीहरूको टिम छौँ, त्योभन्दा बढी पनि पुर्याउँ भनेर हामीले चाहिँ आइपिओमा जाने गरी तयारी गरेका छौँ। आइपिओको लागि चाहिँ ग्लोबल क्यापिटललाई चाहिँ हामीले आधिकारिक प्रतिनिधि तोकिसकेका छौँ। उहाँहरूले चाहिँ हाम्रो आइपिओसँग सम्बन्धित काम गरिदिनुहुन्छ।
हजुर।
अब त्यो एग्रिमेन्ट गरिकन उहाँहरू आफ्नो काममा लाग्नुभएको छ र आउँदो वर्ष नै हामीले चाहिँ यो वर्षभित्र आइपिओमा जाने गरी आउने गरी ती खालका तयारी गरेका छौँ र 1 अर्ब रुपियाँ पैसा चाहिँ अहिले हाम्रो जम्मा पुँजी बनाउँ र 70 करोड रुपियाँ पैसा अहिले प्रमोटर सेयरका रूपबाट हामीले लगानी गर्छौँ।
ए
30 करोड रुपियाँ पैसा चाहिँ अथवा 30 लाख किता सेयर चाहिँ बाहिर पब्लिकसँग लिएर चाहिँ 1 अर्ब पुर्याउँछौँ र 1 अर्बबाट चाहिँ हामी काम गर्छौँ भनेर। अनि त्यो चाहिँ के गर्छौँ त्यो 1 अर्बबाट पैसा जम्मा गरिसकेपछि भन्ने जिज्ञासा उठ्छ।
ओ
अब त्यो 1 अर्बबाट चाहिँ हामी के गर्छौँ भने तपाईँको मोरङको बेलबारीमा रहेको दाना उद्योग चाहिँ जो अहिले हामीले 40 करोडभन्दा बढी चाहिँ वित्तीय सहकार्य गर्दै जाने गरी चाहिँ त्योबाट चाहिँ अगाडि बढेर चाहिँ दानाको काम गरिरहेछौँ। त्यो दानालाई अझ प्रमोसन गर्छौँ, 7वटा प्रदेशहरूमा हामी पुर्याउने गरी दाना भनेको नि क्वालिटीको दाना चाहिँ तपाईँको पशु पन्छीको आहारको लागि चाहिँ हामीले बनाइरहेका छौँ, माछाको लागि, सुँगुर बुङ्गुरको लागि चाहिँ त्यो हामीले चाहिँ त्यसलाई विकास गर्दै लिएर जान्छौँ। दोस्रो खालको कुरा भनेको अहिले नेपालभित्र यो तेल जन्य वस्तुहरू यति धेरै अखाद्य छ, त्यो चाहिँ तपाईँ हामीले सबभन्दा अहिले बढी भोगेको भनेको चाहिँ तेलसँग सम्बन्धित होइन, त्यो त गर्न चाहेन, बन्न सक्छौँ, किन नसक्नु, त्यो त सकिन्छ होइन।
तेलमा हामी आत्मनिर्भर बन्न सक्दैनौँ? तोरीको तेल होइन, यो सबै
सबै खालको अहिले चाहिँ यति धेरै बाहिरबाट ल्याइन्छ, त्यो यस्तो खालको छ तोरी, यो तेल नै अहिले हाम्रो सबभन्दा घातक भएको छ हाम्रो शरीरलाई भने अब स्वास्थ्यवर्धक तेल उद्योगै राष्ट्रिय खाद्य ब्याङ्कले सञ्चालन गर्नुपर्छ र भनेर हामीले चाहिँ बरु र मेटेरियल्सहरू बाहिरबाट ल्याएर यहीँ फलाउन लाएर कति सम्भव हुन्छ यहाँ फलाउनु, नभए बाहिरबाट ल्याएर भयो भने देशलाई चाहिँ स्वच्छ तेल खुवाउने गरी चाहिँ तेल उद्योग सञ्चालन गर्छौँ। त्यसभन्दा पछाडि बिउ बिजनसँग सम्बन्धित काम अहिले मैले भने रैथाने बाली नालीहरूको बिउ बिजनसँग सम्बन्धित काम बनाएर हामीले आफूले उत्पादन गर्छौँ।
हामी आफै उत्पादन गर्छौँ त्यो विषय, हामीले भारतको प्रतीक्षामा बस्नु पर्दैन।
हामीले त्यसो हो जस्तो सबै एकैचोटि नसकिएला तर क्रमशः घटाउँदै घटाउँदै लिएर जान्छौँ र छ त।
अब अहिलेसम्म गर्नु भएको छ, बिउहरू दिनु भएको छ?
अनि हामीले त अहिले अध्ययन गरिरहेको छ। त्यो बिउको कुरो भनेको तपाईँको अहिलेको अहिले हुने कुरो होइन, होइन। फेरि हामी यो स्वदेशी अब जस्तो तपाईँको बहुराष्ट्रिय कम्पनीबाट ल्याएको बिउ अब एकपटक रोप्यो दोस्रो पटक लाग्दैन, किन भने बिउको विज्ञहरूले भन्नुहुन्छ नपुंसक बिउ भनेर भनिन्छ त्यस्तो। त्यो बिउ जस्तो हाम्रो त होइन, हाम्रो त सधैँ रहने खालको हुनु पर्यो, राम्रो हुनु पर्यो, अनि भोलि उत्पादनमा पनि ग्यारेन्टी दिनु पर्यो। अनि त्यसले गर्दा हाम्रो यसको रिसर्च भइरहेछ। रिसर्च कहाँ भइरहेछ? तपाईँको हिमाली चिसो हावापानी भएको ठाउँमा, पहाडी तराईको तिनै ठाउँमा लाग्ने खालका चाहिँ रैथाने बिउ बिजनको रूपबाट चाहिँ हाम्रो अध्ययन अनुसन्धान काम भएको छ र त्यो पुरा भएपछि हामीले ल्याउँछौँ, बिउको काम पनि ल्याउँछौँ। अनि त्यसो गर्दाखेरि तपाईँको खानाको भयो, दानाको भयो, बिउ बिजनको भयो, तेलको भयो, दही दुधको भयो।
हजुर,
अनि त्यसै गरी चाहिँ अब अनि त्यहाँबाट हामीले चाहिँ यसलाई बिस्तारै तपाईँको बिस्तारै ब्रान्डिङ गरेर हामी बाहिर पनि पठाउँछौँ।
अन्डाको कुरा होला, त्यसमा माछा मासुको पनि कुरा होला नि त, माछाको कुरा होला।
बाहिर पठाउँछौँ भनेर के हो भने त्यो बाहिर बेच्दाखेरि राम्रो मूल्य आउने गरी वस्तुहरू बनाउन सक्ने गरी त्यसको लागि के गर्नु पर्यो, क्वालिटी बनाउनु पर्यो, विषादी र रसायनको मात्रा कम हुनु पर्यो। त्यो विषादी र रसायनको मात्रा कम हुनको लागि चाहिँ त्यसको ल्याब परीक्षण हुनु पर्यो। ल्याब परीक्षण हुनको लागि त्यो ल्याबको स्वीकृति हामीलाई दिनु पर्यो भनेर हामी नेपाल सरकारसँग पटकौँ पटक गएका छौँ, अहिलेसम्म पाएका छैनौँ। भनाइको आशय के भने पैसा पनि राष्ट्रिय खाद्य बैंक लिमिटेड लगानी गर्छ, यहाँ विषयगत विज्ञहरू हुनुहुन्छ। अब नेपाल सरकारको मापदण्डभित्र रहेर हामी ल्याब परीक्षण गरेर हामीले बनाइएका खानेकुराहरू हामी बजारमा ल्याउँछौँ भन्दाखेरि यो त नेपाल सरकारले गर्ने हो, प्राइभेट सेक्टरले दिनु मिल्दैन भन्नुहुन्छ। त्यसो भए ठिक छ त, हाम्रा वस्तुहरूलाई तपाईँहरूले परीक्षण गरेर पठाइदिनुहोस् भन्दा त हामी कहाँ सक्छौँ र भनेर यस्ता निरीहता प्रकट गर्नुभएको छ। त्यसको पछाडि कारण के हो भने अखाद्य वस्तुहरूको बिक्री भएको ठाउँमा चाहिँ खानयोग्य वस्तु प्रमाणित भएर गयो भने त त्यसले बजार लिन्छ भन्ने खालको कुरामा त्यो केही मान्छेहरू त्यहाँभित्र रहनुभएका सानो सोच भएका मान्छेहरू यो खालका कुराबाट चाहिँ अत्यन्त ग्रसित हुनुहुन्छ। तर पनि राष्ट्रिय खाद्य ब्याङ्कले भोलिका दिनमा के गर्छ भने हामीसँग अहिले पनि जापानमा पढ्नुभएको प्रोफेसर डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूले त्यो जापानको युनिभर्सिटीसँग चाहिँ राष्ट्रिय खाद्य ब्याङ्कको समन्वय गराइराख्नु भएको छ, हामी कुराकानी भइरहेछ। अनि त्यसै गरी इन्डियाको युनिभर्सिटीसँग हाम्रो सहकार्य भएको छ, अनि कोरियाको युनिभर्सिटी र चाइनाको गरिकन पाँचवटा देशसँग चाहिँ हामी सहकार्य गरेर नेपालको त्रिभुवन विश्वविद्यालय र अनि चाइना, कोरिया, जापान र भारतसँग मिलेर चाहिँ अनि हाम्रा यो वस्तुहरूलाई चाहिँ परीक्षण गरेर ती ठाउँबाट चाहिँ हामीले प्रमाणित गरेर लिएर जान सक्ने गरी, ल्याब टेस्ट गरेर लिएर जान सक्ने गरी चाहिँ हाम्रो तयारी भइसकेका छौँ, स्वीकृति पाएका छैनौँ।
ए
अब यो स्वीकृतिको क्रममा हामी लागेका छौँ र भोलिका दिनमा कुनै दिन हामी स्वीकृति पनि लिन्छौँ र त्यसरी पठाउने चाहिँ के हो भने राष्ट्रिय खाद्य ब्याङ्कका खानेकुराहरू खान योग्य छ है भन्ने खालको प्रमाणित हुने बित्तिकै यसले धेरै खालको चाहिँ सहजता ल्याउँछ। अब यसले गर्दा हुन्छ चाहिँ के भने म हजुरसँग एउटा कुरा गरौँ, होइन, यो राष्ट्रिय खाद्य ब्याङ्कले चाहिँ देशको अर्थतन्त्रसँग कसरी जोडिन्छ त भन्ने विषय मैले एउटा कुरा यहाँहरूको बिचमा राख्न चाहेँ।
हो, फरक के छ त तपाईँमा यसमा फरक भनेको कुरा?
त्यो भनेको के हो भने यो तपाईँ हामी सबैलाई आवश्यक पर्ने प्रोजेक्ट हो, तपाईँ हामी सबैलाई चाहिँ अपनत्व लिन सकिने हो, तपाईँ हामी सबैले जित्ने प्रोजेक्ट, जित्ने भनेको के हो भने राम्रो प्रोजेक्टको रूपमा, जस्तो राज्यलाई चाहिँ बाहिरबाट कृषि उपजहरू चाहिँ रोक्दै यहीँभित्र देशमा कृषि उपजले चाहिँ बिस्तारै क्रमसँग आत्मनिर्भर बनाउँदै जान सक्यो भने बाहिर जाने खरबौँ रुपियाँ पैसा यहाँ रहने भयो, त्यो राज्यलाई पनि फाइदा हुने भयो। अनि रोजगारी, कृषिमा रोजगारी सृजना गर्न सकिने भयो। राज्यमा रोजगारी सृजना गर्न सक्ने भनेको चाहिँ तपाईँको एउटा त्यो खेती कमाइ गर्ने मात्रै मान्छे हुँदैन। यो चाहिँ तपाईँको कस्तो भने तपाईँको यो विषयमा विषयगत चाहिँ पिएचडी गर्नुभएका डाक्टर साहबहरूदेखि लिएर जो दक्ष मेन पावर हुनुहुन्छ, जो दक्ष मेन पावरहरूले पनि रोजगारी पाउनुहुन्छ।
ए कृषि विज्ञहरू पनि हुनुहुन्छ, माटो विज्ञ पनि राख्नु भएको छ है त।
अनि त्योभन्दा होइन हामीसँग सबै खालको विज्ञ हुनुहुन्छ, माटो मात्र होइन, यो यति धेरै ठुलो हामीसँग चाहिँ माटो वनस्पति विज्ञ हुनुहुन्छ, त्यसभन्दा पछाडि बिउ बिजनको विज्ञ हुनुहुन्छ, माछाको हुनुहुन्छ, मासुको हुनुहुन्छ, दही दुधको हुनुहुन्छ, अनि त्यसै गरी वनस्पति बोटानी के के आदि चाहिँ सबै खालका हामीसँग रहनुभएको सरहरूको टिम हामीसँग हुनुहुन्छ। अहिले 400 जनाभन्दा बढी प्राविधिक र विज्ञको टिम राष्ट्रिय खाद्य ब्याङ्कमा आबद्ध भएर काम गरिराख्नु भएको छ। अब त्यसले गर्दाखेरि चाहिँ मैले भन्न खोजेको कुरो के भने जसरी तपाईँको चाहिँ किसानको आलीदेखि उपभोक्ताको थालीसम्म भन्ने खालको हामीले चाहिँ स्लोगन बोकेर आएका छौँ, त्यो भनेको किसानले पनि आफ्नो वस्तुको उचित मूल्य लिन सक्नुहुन्छ, जसले गर्दा किसानलाई चाहिँ आफ्नो वस्तुको मूल्य उचित पाउने बित्तिकै उहाँहरू पनि धनी हुन सक्ने, त्यसमा चाहिँ पर्दैन।
अब फ्याल्नु पर्दैन, तपाईँहरूले किनिदिनुहुन्छ होइन उत्पादन।
कृषिका रोजगारीबाट मान्छेहरू चाहिँ आकर्षित हुन सक्ने र त्यो काममा लाग्न सक्ने अवस्था सिर्जना भयो। त्यसले गर्दाखेरि चाहिँ उपभोक्ताले पनि सुपथ मूल्यमा चाहिँ स्वास्थ्यवर्धक खानेकुराहरू खान सक्नुभयो, त्यसले गर्दा उहाँहरूलाई पनि राम्रो भयो। अनि त्यहाँबाट लगानी गर्ने लगानीकर्ताहरू जो हुनुहुन्छ, अहिले मैले 1 अर्ब रुपियाँ पैसा अहिले हामीले लगानी आउँदैछौँ, गर्दैछौँ, आइपिओमा जाँदैछौँ भन्ने कुरा गरेँ। त्यसो गर्दा 1 अर्ब रुपियाँ पैसा लगानी गर्ने साथीहरूलाई पनि चाहिँ राम्रोसँग चाहिँ प्रतिफल दिन सक्ने गरी, डिभिडेन्ड बाँड्न सक्ने गरी, सेयरको भ्यालु बढ्ने गरी चाहिँ ती कामहरू सबै हुन सक्ने भए। अनि राज्यलाई पनि बाहिर जाने पैसा रहनेदेखि लिएर रोजगारी सृजना भएर यहीँभित्र रहने खालको कुरा राज्यलाई पनि फाइदा हुने भयो। तपाईँको चाहिँ बाँझा जग्गा जमिनहरूमा जुन ठाउँमा जे फल्छ त्यही ठाउँमा त्यो फलाएर त्यसलाई बजारीकरण गर्ने बित्तिकै जिडिपीमा योगदान पुग्ने भयो, बाँझा जग्गाहरूमा पनि उत्पादन हुन थाल्ने भयो। अनि त्यसै गरी एग्रो टुरिज्मको काम गरेर तपाईँको चाहिँ एग्रो टुरिज्मभित्र चाहिँ बाहिरबाट आएका पैसा पनि हाम्रा राम्रा कृषि प्रोजेक्टहरूमा चाहिँ त्यो स्वदेशी वा विदेशी सबैलाई चाहिँ ल्याएर त्यहाँ राख्ने बित्तिकै त्यो पैसाको आर्जनका कुराहरू पनि हुन सक्ने भयो, बढ्ने भयो।
हो, लगानी बढ्ने भयो कृषि पर्यटनमा।
यी सबै खालका कुराले गर्दा यी समग्रतामा राज्यलाई फाइदा हुने खालको कुरा भए। अब त्यो राज्यलाई फाइदा हुने भनेको हामी सबै धनी भएन, राज्य धनी हो। त्यो हामी सबैलाई धनी बनाउनको लागि चाहिँ राष्ट्रिय खाद्य ब्याङ्कले चाहिँ यो काम गरेको छ। तर यो कुरा अहिलेसम्म अब यस्ता खालका कुराहरूको बारेमा अलिकति हामीले चाहिँ जो प्लानिङ गर्ने मान्छेहरूले छौँ, जो यसभित्र रहनुपर्ने, बुझ्नुपर्ने, यो देशभित्रका चाहिँ योजना बनाउनु पर्ने मान्छेहरूले राष्ट्रिय खाद्य ब्याङ्कसँग मिलेर काम गर्नु बाहेक केही वर्ष पछाडि विकल्प छैन। अब म हजुरलाई के भन्छु भने आजको केही वर्ष पछाडि नेपाल सरकारका बजेटहरू राष्ट्रिय खाद्य ब्याङ्क जस्ता संस्थाहरू मार्फत काम गर्नुपर्छ। किनभने हामी यो काम गर्नका लागि चाहिँ विज्ञ प्राविधिक लगायतको टिम सक्षम र सबल भएर लागेका छौँ र त्यो कामलाई गराउँछौँ। त्यो कुराको आभास सरकारलाई पनि दिलाउँछौँ र हामी भन्छौँ पनि हामीले यसरी गरेका छौँ भन्ने खालको कुरा। अब हजुरहरूको जस्तो मिडियाहरूबाट पनि हामीले गरेका कामहरू अब चाहिँ यसरी कति धेरै हुनुहुन्छ, कति धेरै हुनुहुन्छ, उहाँहरू चाहिँ हामीसँग जोडिन चाहिरहनु भएको छ।
कतिको किसानहरू एक्साइटेड हुनुहुन्छ तपाईँहरूसँग?
अहिले हामी यसरी गर्छौँ।
देशको कुन कुन जिल्ला पुग्नुभयो तपाईँ?
यसो छ तपाईँको चाहिँ हामी सबै जिल्लाहरू, हिमाली जिल्ला, पहाडी जिल्लाहरू र तराईका जिल्लाहरू सबैमा पुगेका छौँ। हामी 52वटा जिल्लाहरूमा चाहिँ हामीले हाम्रा कार्यक्रमहरू गरेर राष्ट्रिय खाद्य ब्याङ्क स्थापना भएको छ भन्ने कुराको जानकारी भएका छौँ। 32वटा जिल्लाहरूमा चाहिँ हाम्रा गतिविधिहरूसँग जोडिएका छौँ। 22वटा जिल्लाहरूमा चाहिँ नियमित उत्पादन भएका खानेकुराहरू ल्याएर अहिले हामीले चाहिँ खुवाउने र खाइरहेका छौँ।
ए, के के उत्पादन गर्नु भएको छ अहिले 22वटा जिल्लामा चाहिँ?
अहिले यसो छ, हामीले चाहिँ के छ भने अन्न बालीहरू, दलहन बालीहरू र तेलहन बालीबाट सुरुवात गरेका छौँ। बिस्तारो अब तपाईँ हाम्रो भान्सामा चाहिनुपर्ने जति सबै कुराहरू जस्तो तरकारी बालीहरू, दही दुधहरू, चिया कफीहरू, जडीबुटीहरू, माछा मासुहरू, फलफुलहरू लगायतका भान्सामा प्रयोग हुने सबैमा हामीले काम गर्छौँ। तर एकैचोटि सबै गर्न हामी सक्दैनौँ, किनभने हाम्रो पनि सीमितता छ, बाध्यता छ। अब हामी सरकार होइनौँ, तर पनि हामीले हाम्रो घाँस काटेर सेयरको रूपमा पैसा लगानी गरेर राज्यले कामलाई चाहिँ सपोर्ट गर्ने गरी, राज्यलाई चाहिँ यस्तो खालको उत्पादनदेखि बजारसम्म पुग्ने गरी यो आफैमा एकदम अप्ठ्यारो काम पनि छ। तर त्यो अप्ठ्यारो काम हामी लहै लहैमा गरेको चाहिँ होइन। यो कुरा हामीले बुझेर, जानेर, भोगेर हाम्रो यो कृषिभित्रको सिकाइ र भोगाईबाट राष्ट्रिय खाद्य ब्याङ्क बनाएर चाहिँ यहाँ ल्याएको कारणले गर्दा त्यो कुरालाई सफलतामा पुर्याउँछौँ भन्ने खालको कुरामा ठुलो टिम हामीसँग आबद्ध छ। क्रमशः यसरी बाहिर रहनुभएका साथीहरू पनि जोडिनु भएको छ। अहिले इन्टरनेसनल फुड ब्याङ्क पनि हामीसँग सहकार्य गर्न चाहिँ हात मिलाइरहनु भएको छ। यसै गरी अरू अरू पनि थुप्रै संस्थाहरू यहाँ आइराख्नु भएको छ। आवश्यकता अनुसार हामी आत्तिएर, हतारिएर, दौडेर हामी लड्ने अवस्थामा छैनौँ। भन्नुको मतलब के हो भने हामी आजको तपाईँको अलिक 15-20 वर्ष पछाडिको अवस्थामा हेर्दा नेपालको सबभन्दा धेरै सञ्जाल भएको ब्याङ्क राष्ट्रिय खाद्य ब्याङ्क हुन्छ। कसरी भन्दा उत्पादन गर्ने र उपभोक्ताको बिचको चाहिँ यो समन्वय गर्ने अर्गनाइजेसनको रूपबाट रहन्छ। अनि त्यसभन्दा पछाडि राज्यलाई सबभन्दा बढी कर तिर्ने संस्था यो हुन्छ, किनभने हामी ती सबै खानेकुराहरूलाई चाहिँ एकदम उत्पादित वस्तुहरूलाई चाहिँ यो नेपाल सरकारको नियमभित्र बसेर, ऐनभित्र बसेर पारदर्शी ढङ्गले काम गरेर त्यो करहरू तिर्ने क्रममा यसले दिन्छ। सबभन्दा बढी रोजगारी दिने नेपाल सरकारका अहिले भएका सङ्घ संस्थाहरूभन्दा बढी राष्ट्रिय खाद्य ब्याङ्क दिन्छ। मैले आजको चाहिँ 15-20 वर्षपछिको तपाईँलाई कुरा भने तपाईँ हाम्रो यो मिडियाहरूमा यो रेकर्ड भरेर रहोस् र त्यति बेर हामी भन्दाखेरि त्यसरी जान सक्ने गरी त्यसो होइन।
अहिले कतिलाई दिनु भएको छ रोजगार?
यस्तो छ, हामीले चाहिँ यसको रोजगारीको कस्तो छ भने प्रत्यक्ष रोजगार छ होइन, अब आवश्यकता अनुसार छ, अब घन्टाको आधारले पनि छ।
ए,
अब ती सबै खालका कुराहरूलाई चाहिँ हामीले जोडेर ल्याउँदाखेरि अब एकदम ठुलो सङ्ख्यामा हामीसँग आबद्ध रहनु भएको छ अहिले पनि। तर यसको आशय के हो भने यो कृषिमा चाहिँ तपाईँको दक्ष मेन पावर, अर्धदक्ष मेन पावर,
कृषिबाट पैसा कमाउन सकिन्छ, देशको उन्नति गर्न, समृद्धि ल्याउन सकिन्छ है।
आमै योभन्दा ठुलो र योभन्दा बढी अपर्च्युनिटी अवसर भएको त अहिले व्यवसाय नै छैन। तपाईँ हामीहरू उद्यमी, व्यवसायी, लगानीकर्ता सबैले हेर्नुपर्ने ठाउँ के हो भनेको यो कृषि हो। कृषि किन हो भन्दा भने हिजो भएका दृष्टिकोणले अपहेलना गरिएर राखिएको कृषि क्षेत्र हो भने अब यो बाहेक विकल्पै छैन। किन छैन भने संसारभरि मान्छेहरू खान नपाएर अहिले पनि कति बेहाल छ, कति मर्नु भएको छ खान नपाएर, कतिपय देशहरूमा हात्तीको मासु खानुपर्छ भनेर नियम बनाएर चाहिँ मान्छे बाँच्ने खालको अवस्था सिर्जना भएको छ भने हाम्रो देश यस्तो यो भगवानले दिएको, प्रकृतिले दिएको देश छ।
हो, भोकमरीका कुरा छ, पोसिलो खानेकुरा बालबच्चाहरू मरेका छन् होइन त?
यहाँ प्रत्येक 2 घन्टाको फरकमा जानुहोस् तपाईँ फरक हावापानी पाउनुहुन्छ, फरक वातावरण छ, फरक उत्पादन हुन्छ। त्यो उत्पादनको सबैको चाहिँ फरक गुण, क्वालिटी र स्वाद फरक हुन्छ र त्यसका मूल्य फरक हुन्छ। त्यस्ता खालको खानेकुराहरू बनाएर हामी पनि खान सक्ने भयौँ, बाहिर पनि पठाउन सक्ने भयौँ। तर अहिले हेर्दाखेरि के हो भने खै ओहो यस्तो होला र यत्रो चाहिँ 6 खर्बभन्दा बढीको कृषि उपजहरू आइराखेको छ। अब यहाँ भन्ने मान्छे काम गर्ने युवाहरू छैनन्, बजार छैन, मल पाइँदैन, बिउ छैन, सिँचाइ छैन, राज्यले अनुदान दिने खालको कुराहरूमा छैन, यस्ता खालका कुरा यो जोखिम छैन र भन्ने खालको कुरा छन्, त्यो छ। तर मोती टिप्नुपर्छ भने समुद्र गहिराईमा पुग्नुपर्छ भनेको भोलिका दिनमा चाहिँ यसलाई व्यवस्थित कृषिको कामबाट गरेर जाने हो भने योभन्दा ठुलो अवसरै छैन।
हो भनेपछि हामीले कृषिलाई बुझ्नु पर्छ, महत्त्व छ, यो बाटो नै हामी अगाडि बढ्नु।
पहिले पनि तपाईँहरूका उद्यमी व्यवसायी साथीहरू जो हुनुभएको छ, उद्योगमा लाग्नु भएको छ, उहाँहरूले गरेका सबै काम भन्दाको चाहिँ 100% ग्यारेन्टी भएको काम चाहिँ कृषिको छ। किनभने तपाईँ र मैले बिहान अहिले खानु, बेलुका खानु पर्यो, अब भोक लाग्छ, यो खाने खालको कुराहरू खानु पर्यो।
हो, दिउँसो खानु पर्यो होइन,
यसरी अरबौँ मान्छेले, 3 अरब मान्छेले यहाँ खाँदा अथवा 2 अरब मान्छेले खाँदाखेरि चाहिँ कति जान्छ भन्नु त, त्यो सबैभन्दा ठुलो व्यवसाय भन। एकैचोटि चाहिँ अब हामीले देख्यौँ न त कहिलेकाहीँका चाहिँ अब राजनीतिक घटनाक्रमहरूले, अब कहिलेकाहीँ चाहिँ डिजास्टरहरूले, कहिलेकाहीँ चाहिँ के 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 कुराहरूले चाहिँ जुन तहस नहस बनाउँदाखेरि पनि हामीले खाना बाहेक त अरू खालको कुरो त रहँदैन। त्यसले गर्दाखेरि सबैले चाहियो।
खाना त सबै जीवजन्तुलाई चाहिन्छ बाँच्नको लागि त।
अनि त्यसले गर्दाखेरि राष्ट्रिय खाद्य ब्याङ्कले चाहिँ एउटा मात्रै सेक्टरको कुराहरू गरेर रिस्क मोलिरहेको छैन। मैले भन्न खोजेको कुरो के भने खानेकुराहरू खानासँग पनि हामी छौँ, राष्ट्रिय खाद्य ब्याङ्क छ, दानासँग पनि राष्ट्रिय खाद्य ब्याङ्क छ, खाना र दाना दुइटैसँग रह्यो, बिउ बिजनसँग पनि राष्ट्रिय खाद्य ब्याङ्क छ। अनि त्यसै गरी तपाईँको एक्सपोर्ट इम्पोर्ट गर्न पनि उसमा छ भनेदेखि हामीसँग योभन्दा ठुलो अवसर, योभन्दा ठुलो राज्यलाई धनी बनाउन सकिने कुनै ठाउँै छैन। मात्रै कुरा के हो भने यसलाई क्वालिटीको गर्नु पर्यो, क्वान्टिटीमा गर्नु पर्यो, यसलाई चाहिँ बाहिर जान सक्ने गरी चाहिँ हाम्रा सबै वस्तुहरूलाई चाहिँ बनाउन सक्नु पर्यो।
निर्यातका कुराहरू होला, आयात होइन।
निर्यात गर्नको लागि होइन, निर्यात गर्नको लागि पनि पुग्ने गरी तपाईँ एक कन्टेनर त सामान बनाएर पठाउन त सक्नु पर्यो नि त, अनि त्यहाँबाट अनि 2 डोका बनाएर पठाएर अथवा 1 क्विन्टल बनाएर पठाएर भने त्यो अनुसारको गर्नु पर्यो। त्यही भएर हामीले यो कुरो बुझेर चाहिँ राष्ट्रिय खाद्य ब्याङ्कले अघि नै मैले तपाईँसँग प्रसङ्ग जोडेको थिएँ, त्यो चाहिँ हाम्रो रैथाने बाली नालीहरू बनाउँदाखेरि फरक फरक खालका चाहिँ बालीहरू एकै ठाउँमा रोप्दाखेरि तिनीहरूको क्वालिटी, तिनीहरूको स्वाद ती सबै बिग्रिएको कारणले गर्दाखेरि अब राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेडले हामीले गर्ने खेती प्रणाली भनेको, हामीले लगाउने सिकाउने भनेको तपाईँको चाहिँ खण्डीकृत जग्गा भएर गएकोलाई चाहिँ बालीले एकीकरण गर्नुपर्छ भन्ने कुरा हो, चक्लाबन्दी बालीबाट गर्नुपर्छ। त्यो भने कस्तो भने तपाईँको जति जग्गा छ, मेरो कति छ, अर्को कति छ, त्यो सबै ठाउँमा एउटै खालको धान रोपौँ, एउटै खालको काउली रोपौँ, अथवा त्यो चाहिँ के हो भने कन्टेनरका कन्टेनर जेसुकै पनि जे गर्दा पनि त्यो धेरै हुन सक्ने गरी गर्दा कन्टेनरको कन्टेनर बनाउन सकौँ न।
हो, मह हुन सक्छ, पाल्न सक्छ।
तपाईँको आजै पनि यहाँ मैले अस्ति नै हामी यो बिचमा म चाहिँ त्यही त नेपालगञ्जदेखि लिएर चाहिँ तुलसीपुरदेखि लिएर बुटवलसम्मका ठाउँहरूमा गएर त्यहाँ उद्यमी व्यवसायी साथीहरूसँग बसेर धेरै खालको कुराहरू गरियो, उहाँहरूका जिज्ञासा, गुनासा, सुझाव, सल्लाह सबै खालका कुराहरू लियो। यसै गरी हामीले देशव्यापी रूपमा गइरहेछौँ र ती ठाउँमा जाँदाखेरि के भयो भने मैले यति बनाएको थिएँ, यो बिकेन, यति भएन भन्ने खालको कुरा। हामीले त्यहाँ एउटा प्लान के गर्यौँ भने ल त्यहाँको स्थानीय सरकारसँग, त्यहाँको प्रदेश सङ्घीय, त्यति बेर अब भोलिका कुरा अलग होला, अहिले राजनीतिक घटनाक्रम अलिक फरक छ, तर जे होस् ती ठाउँहरूमा चाहिँ जो उत्पादनसँग जोडिनु भएको छ उहाँहरूसँग हामीले के भन्यौँ भने तपाईँहरू बनाएर दिनुहोस् न, कति कन्टेनर बनाएर दिनुहुन्छ, हाम्रो विज्ञ प्राविधिकहरू पठाउँछौँ, हामी बिउ बिजन दिन्छौँ, बनाएर दिनुहोस्, त्यसलाई लगेर हामी दुबईमा बेच्छौँ, बाहिर देशहरूमा बेच्छौँ, हामी किनिदिन्छौँ।
किनिदिन्छु भन्नुभयो तपाईँ।
तर त्यो के हो भने मात्रै तपाईँको त्यो 1 क्विन्टल बनायो, 1 क्विन्टल मेरो बिकेन भनेर भनेपछि त्यो सकिएन। त्यही भएर हामीले भन्न खोजेको के भने अब यी सबै ठाउँहरूमा चक्लाबन्दी ढङ्गले चाहिँ खेतीले गरौँ, जसको जति जग्गा जमिन छ त्यो उहाँहरूलाई चाहिँ भाडा तिर्नुपर्ने हो कि सेयरमा सहभागी गराउनु पर्ने हो कि एउटा मोडालिटी हामीले जो बनाएका छौँ त्यस अन्तर्गत चाहिँ खै सबै ठाउँमा एउटा बाली नाली लगाउने हो भने त 50औँ कन्टेनर हामी काउली फलाउन सक्यौँ भने काउली बाहिर पठाउन सकियो नि त। उदाहरणमा चाहिँ खोजेँ मैले यस्ता खालका कुराबाट जानुपर्छ र त्यो खालका कुरामा चाहिँ स्थानीय सरकारहरू पनि त्यसमा चाहिँ सहभागी हुनुपर्छ।
हो,
उहाँले अब अनुदान दिने भनेको चाहिँ एउटा तपाईँको गोयल कम्पनीको कोही माटो ब्रान्डको एउटा लिएर आयो भनेर उसलाई चाहिँ 32 अरब रुपियाँ दिइराख्नु पर्ने छैन, त्यो अब त्यो अलग कुरा होला। तर त्यो किसान जो तल त्यो बाख्रा पाल्ने किसानलाई अनुदान दिएको, काउली रोप्ने किसानलाई अनुदान दिएको, धान रोप्नेलाई होइन, जस्तो तपाईँको यहाँ मात्र हेर बाह्य देशहरूमा किसानको कति धेरै खालको भ्यालु छ, उसलाई भेट्न कति दिन लाग्छ, ऊ चाहिँ कति अब ओहो यो त किसान फार्मर भनिसकेपछि त्यसको कति महत्त्व छ, यो हाम्रो किसान भने अब हामी होइन, हामी त किसान भनेपछि चाहिँ हाम्रो नेपाल सरकारको तपाईँको चाहिँ उसमा करिकुलममा राख्दाखेरि नै टोपी चाहिँ च्यातिएको, घेरा फाटेको, दारी गुङ्न पारेको, चप्पल चुँडिएको देख्दै घिन मर्दो खालको बनाएर राखिन्छ।
हो, औजारका कुरा होला, कृषि कर्म गर्ने बेलामा त होइन, भ्यालु छ, हेर्नुहोस् त, सम्मान छ। हामी किसान त पिछाडमा
अनि त्यस्तो देखेपछि हाम्रा नानी बाबुहरू त्यो काममा लाग्छन् त। त्यसले गर्दा यो किसानी पेसालाई चाहिँ सम्मानित पेसा बनाएर ल्यापटप चलाएर गाडी चढेर हिँडेको राख्नुपर्छ भनेर हामीले यो अभियानका रूपबाट लिएर गयौँ र त्यो भनेका छौँ र धेरै ठाउँमा फेरिएको पाइन्छ।
किसानले कोट लाउन सक्छ नि त, जस्तो उनी स्मार्ट छन् भन्ने पो लानु पर्यो।
सक्छ त सबै छ, उसले पैसा पनि कमाउँछ। अनि त्यो किसान भन्ने बित्तिकै चाहिँ त्यो एकदमै घिनमर्दो बनाउनु हुँदैन। अब हाम्रो आशय पनि के हो भने नेपाली किसानहरूले पनि त्यसरी गर्न सकिन्छ, त्यो खालको तयारी गर्नुपर्छ। अब अहिले चाहिँ सानातिना खालका अब यो कृषि पेसाहरूलाई चाहिँ उत्पादनसँग जोडेर त्यो उत्पादित वस्तुहरूलाई चाहिँ प्रशोधन गर्दै उत्पादन वस्तुलाई भण्डारण गर्ने, प्रशोधन गर्ने, प्याकेजिङ गर्ने र त्यसलाई चाहिँ बजारीकरण गर्ने गरी सिधै एउटा मात्रै नेपालमा अहिलेसम्म रहेको भनेको राष्ट्रिय खाद्य ब्याङ्क लिमिटेड हो। र यसले यो खालका कुराहरूमा चाहिँ अरू पनि यो अभियान हो, राष्ट्रिय खाद्य ब्याङ्क भनेको यो आफैमा एउटा अभियान हो। यो अभियानका रूपबाट धेरै खालका चाहिँ यस्तो कृषिमा लागु
यो प्रचार प्रसार यो कतिको यो सन्देश पुगिसक्यो देशभरि? अब कृषि क्रान्तिमा लागौँ, उत्पादनमा जोडौँ, अब आफ्नै माटोमा फल्ने फुलाउने हो भन्ने अभियानमा चाहिँ कतिको पुगेको छ?
होइन, यस्तो छ, बिस्तारै छ, यसो छ, यो अभियानका रूपबाट होइन धेरै ठाउँमा हामीले पुर्याएका छौँ, तर पनि धेरै ठाउँ अझै पनि पुर्याउन बाँकी छ।
यो सन्देश गएको छ, कानमा परेको छ किसान?
अब यो पोलिसी बनाउने मान्छेहरूको बिचमा पनि यो खालका कुराहरू पुग्नु जरुरी छ र त्यो पुर्याउनु पर्छ। अब यो बिस्तारै बिस्तारै के हो भने भोलिका दिनमा कृषि जति सुरक्षित लगानी गर्ने मान्छेका ठाउँबाट लगानीको सेक्टरबाट हेर्दाखेरि कृषि जस्तो चाहिँ वस्तुहरूमा चाहिँ राज्यले हेर्ने खालका कुराहरूमा अनि कृषि जतिको चाहिँ यसको सम्भावित क्षेत्र भएको यहाँ त अथाह सागर छ नि त, यसभित्र जम्मै खालको कुराहरूमा जताततै म त पैसै पैसा म सुन्नु न, म त के जताततै पैसै पैसा देखिरहेको छु।
रिटर्न हुनु पर्यो हो। किसानको चाहना चाहिँ त्यो छ
कहाँ भन्दा यस्तो कृषि पेसाभित्र नेपालभित्र उत्पादित भएका वस्तुहरूमा हामीले त यतिका धेरै पैसाहरू लट्याएर यतिका धेरै पैसाहरू छोडेर हाम्रो मानसिकता कस्तो बनाइएको छ भने या त हाम्रो यति धेरै पैसाहरू उडेका छन्, गएका छन्, बसेका छन्, तर त्यो हामीले लिन सकेका छैनौँ र हामी बाह्य देशहरूमा जाँदाखेरि चाहिँ हामीले त्यहाँ पाएको केही स्यालेरी चाहिँ हाम्रो ठुलो सम्पत्ति हो भन्ने खालको चाहिँ वातावरण एउटा क्रिएट गरिएको छ, सृजना गरिएको छ, त्यो खालको कुरा गरिएको छ।
नेपालमा कृषि क्षेत्रमा।
अलिकति केही अलिकति पढ्न अब एउटा संसार अलिकति नजिक भएको कारणले गर्दा पढ्न जाने खालको कुराहरू रहे, अनि त्योभन्दा पछाडि रोजगारी गर्न जाने खालको कुराहरू भए। केही तपाईँ र हामीले एउटा मात्रै कुरा के गर्यौँ भने इजरायलको कृषिमा त्यो मरुभूमिभित्र प्लास्टिकका टनल बनाएर प्लास्टिकका गोठ बनाएर हाम्रो भाषामा भन्दा त्यो गोठ बनाएर त्यहाँ खेती कमाइ गरिन्छ। 2% पनि मान्छे त्यसमा कृषिमा लागेको छ भने त्यो देशलाई पुर्याएका छन् भने हाम्रो यत्रो सबै यहाँ त यस्तो धेरै चाहिँ पैसै पैसा भएको देश छ, तर हामी त्यहाँ काम गर्न जान सक्छौँ, यहाँ गर्न सक्दैन रहन्छौँ नि त होइन।
हामीले त गोबरलाई हेप्छौँ, गोबर सुनाउन भन्छौँ।
यति धेरै सम्भावना छ यहाँ, यति धेरै स्रोत छ, यति धेरै पैसा छ, तर ती खालका कुराहरू हामीले लिन सकेका छैनौँ। र त्यही भएर अब हाम्रो होइन हाम्रो
अहिलेका जेन्जीलाई, युवालाई नेपालमा राख्न सक्छौँ, हामी कृषिमा लगाउन सक्छौँ, आकर्षित गर्न सक्छौँ?
किन त्यो गराउने भनेको राष्ट्रिय खाद्य ब्याङ्कले मात्रै सक्दैनौँ, तर हाम्रा ठाउँबाट हाम्रा योजनाहरू छन्।
हजुर,
हाम्रो वैदेशिक रोजगारबाट फर्केर आउनुभएका, यहाँ चाहिँ पढ्नुभएको विद्यार्थीहरू जो चाहिँ कृषि कलेजहरू पढ्नुभएका, अनि त्यसै गरी चाहिँ अब युवा साथीहरू चाहिँ जो इजरायलहरू जस्ता देशहरूमा खाडी मुलुकहरू गएर फर्केर आउनुभयो र यहाँ जोडिनुभएका, उहाँहरूलाई छुट्टै हाम्रा योजनाहरू प्लान यसरी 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 जाने भनेर ती सबै खालको कुरा बनाएको छौँ। तर हामीले नियम बनाउन त सक्दैनौँ, नियम बनाउनु त राज्यले हो। त्यति खालको चाहिँ सहजतापूर्वक राज्यले चाहिँ यसमा कानुनी जटिलताहरू छन्, कानुनी झमेलाहरू छन्, ती कानुनी जटिलताहरू ती कानुनी झमेलाहरूलाई मात्रै सहजीकरण गरिदिने हो भने पनि उहाँहरू सबैलाई यहाँ ल्याएर काम लगाउन सकिन्छ र ती सबैलाई हामीले यहाँ रोक्न सक्ने गरी, यहाँ काममा दिन सक्ने गरी, उहाँहरूलाई धनी बनाउन सक्ने गरी, उहाँहरू गाडी चढेर हिँड्न सक्ने गरी चाहिँ यो कृषि पेसा दिन सक्छ।
अहिलेका किसानमा चाहिँ त्यो सिप छ, उत्पादन गर्न सक्ने क्षमता छ?
यस्तो छ तपाईँको
परम्परा खेती हो कि अहिले हामी फरक खेती गरिरहेका छौँ?
हाम्रो खेती प्रणालीका पनि के के कुराहरू छन्। जस्तो पहिला हामीले चाहिँ जीविकोपार्जनको लागि खेती गर्थ्यौँ, त्यो जीविकोपार्जनको लागि खेती गर्दाखेरि चाहिँ सबै खालको कुराहरू एकै ठाउँ फलाएर खाइने कुराहरू थियो। त्योभन्दा पछाडि हामीले व्यावसायिक खेती गर्नुपर्छ भनेर व्यवसायका कुराहरूलाई अलिकति जोड्यौँ, त्यो व्यावसायिक कुराहरू गर्दा अलि राम्रो देखियो। अब अहिलेको युग भनेको यो कृषि वा खेतीलाई चाहिँ तपाईँको उद्योगसँग जोड्ने बेला आएको छ। उद्योग भनेको के हो भने कृषि उद्योगहरू स्थापना गर्नु पर्यो। म तपाईँलाई एउटा मात्रै उदाहरण दिउँ। हाम्रो नेपालमा रहेको सुपर मार्केट सबभन्दा चलेको भाटभटेनी। भाटभटेनी 2 अर्बभन्दा बढीको गुन्द्रुक ल्याएर चाइनाबाट यहाँ बेच्छ, अनि त्यहाँबाट त्यो 2 अर्बको गुन्द्रुक हामीले बनाएर बेच्यो भने यहाँ पैसा रहँदैन त। उदाहरण मात्रै मैले दिनु खोजेको। यस्ता धेरै खालका कुराहरू छन् जो अब कृषिलाई चाहिँ हामीले उद्योगसँग जोडिने। उद्योग भनेका ठुला ठुला उद्योगहरू चाहिँदैन, तपाईँका चाहिँ कुटीर उद्योगहरू, साना उद्योगहरू, ड्राई गर्न सकिने खालको कुराहरू, उत्पादनसँग जोडिने खालका कुराहरू, त्यस्ता मात्रै बनाउँदै गयौँ भने गाउँ पनि धनी हुन्छ, गाउँ वडा वडा चाहिँ त्यो घर घर धनी हुँदै गएपछि राज्य धनी हुँदैन त। त्यो खालको कुरा त यो खानेकुरा भएको भएर कहीँ बाहिर पठाउनै पर्दैन। तपाईँले खाँदा, मैले खाँदा, अर्काले खाँदा। अब तपाईँ हामी अहिले पनि धेरै ठाउँमा जान्छौँ, सबै ठाउँमा खान्छौँ। हेर्दा एउटा यस्तो संस्कृति संस्कार बनेको छ, गुन्द्रुक संस्कार क्या त्यो। गुन्द्रुक भनेको भने तपाईँको थकाली भान्सा जाने दुईवटा भयो भने गुन्द्रुक यसो राखिदिएको हुन्छ होइन, अर्को राखिदिएको हुन्छ, जहाँ गए पनि हो। यसले गर्दा यस्ता खालका खानेकुराहरू हाम्रो भित्र बनायो भने त, उदाहरण मात्रै मैले एउटा यस्तो दिएको, यस्ता धेरै खालका कुराहरू छन्। अब यति धेरै फलाउन सकिन्छ। अब कृषिहरू चाहिँ
अहिले हामीले कोक फ्यान्टाको नाममा चाहिँ हामीले मोहीहरू दिन सक्छौँ नेपालीहरू, यो पनि स्वास्थ्यको लागि ठिक छ।
होइन, यसो भने यो अघि नै मैले यहाँ जङ्क फुडको विषय गरेँ, अखाद्य खानेकुराहरूको कुरा गरेँ, अनि त्यसभन्दा पछाडि पत्रु खानेकुराहरू भने ती भनेका हाम्रो
हो हो, हामीले पाहुनाहरू आउँदा पनि हामीले स्वागतमा चाहिँ नेपाली खाना दिउँ, मोही दिउँ, दुध दिउँ, हामीले चिसो फ्यान्टाहरू कोकहरू दिने होइन।
ठ्याक्कै अब अघि नै होइन, अघि नै हामीले मैले यहाँ के भन्यो भने नानी बाबुहरूको त्यो स्वादलाई चाहिँ झुन्याउनको लागि हामीले स्कुलदेखि नै चाहिँ।
रैथाने बालीहरू खुवाउनुपर्छ, जस्तो कोदो, मकै, फापर, जौ, गहुँ भनेर भइयो नि त, त्यस्ता खानेकुराहरू खुवाउँछ।
हो हो, बिरुवा खाजाहरूमा।
अब त्यो सुरुवात पनि भएका छन् कतिपय ठाउँहरूमा। अब हाम्रा पाहुनाहरूलाई, हाम्रा चाहिँ मनपर्ने मान्छे तपाईँका वा मेरा वा हाम्रा घरमा बोलाउने भने त आफ्नो परिवारको मान्छे हो। ती परिवारका मान्छेहरूलाई निरोगी बनाउनु पर्ने हो, उहाँहरूलाई रोगी बनाउनको लागि होइन, उहाँहरूलाई चाहिँ बिरामी बनाउनको लागि होइन, उहाँहरू चाहिँ खाएर गइसकेपछि अस्पताल भर्ना हुनको लागि होइन। त्यस्ता खालका खानेकुराहरू भनेको के हुन्छ भन्दाखेरि चाहिँ तपाईँका त्यो अहिले तपाईँले जे भन्नुभयो त्यो चाहिँ जङ्क फुड भएका खानेकुराहरूलाई हटाइदिउँ, नेपालभित्र बनेका खानेकुराहरू खाउँ। पेय पदार्थहरूमा पनि मोही संस्कृतिलाई अगाडि बढाउँ बिस्तारै बिस्तारै।
हो हो
अब त्यो मोही खालका खानेकुराहरू खाँदा हुन्छ। ती तपाईँका अत्यन्त धेरै सुगरयुक्त र केमिकलयुक्त भएका खानेकुराहरू जो अहिले पेप्सी फ्यान्टा भनेर जे भनियो ती खालका एकछिन खाइन्जेल मात्रै धेरै राम्रो काम गर्छ।
हो हो, ठन्डाको नाममा त मैले पनि त अझ बढी ठन्डा दिन्छ स्वास्थ्यको लागि।
मैले त मोही भनेको तपाईँको
मान्छेले गर्मी भयो भने चिसो खोज्दाखेरि त हामीले मोही दिन सक्छौँ।
जरुर सकिन्छ। त्यो भनेको रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्न सक्ने खालका तपाईँको हाम्रो शरीरमा पनि अब शरीर विज्ञानको सर डाक्टर साहबहरूले भन्नुहुन्छ यहाँभित्र पनि कीटाणुहरू हुन्छ, जो कीटाणुहरू हामीलाई राम्रो गर्छ।
हो हो,
ती कीटाणुहरू बढाउने खालको, त्यो कीटाणुहरूलाई संरक्षण गर्ने खालको त्यस्ता खालका कुराहरू भनेको अथवा रोगसँग लड्न सक्ने क्षमता वृद्धि गर्ने भनेका खानेकुराहरू भनेको दहीमै हो। त्यही भएर यसलाई पहिला बाबुबाजेले गोरस भनेर भन्नुहुन्थ्यो। यस्तो गोरस वस्तुहरूलाई चाहिँ छोडेर अब त्योभन्दा बाहेक यस्ता यो अरू खालका चाहिँ खानेकुराहरू खान नसुनेको होइन, त्यो
नामै नसुनेका, कसरी बनाइएको थाहा छैन, कस्तो तरिकाले बनाए खानेकुरा हामी खाएर हामी चाहिँ हाम्रो उमेर पनि उ गर्दैछौँ होइन?
धेरै नि त्यो त तपाईँको उमेर अहिले तपाईँहरूले हामीले सुनेका छौँ मान्छेलाई चाहिँ हार्ट एट्याक भयो भनेर कलिलै उमेरमा, अनि सुगर भयो, प्रेसर भयो, अब त्यो थाइरोइड भयो, अनि त्यसभन्दा पछाडि चाहिँ त कोल्ड स्टोर बढ्यो, यस्ता खालको कुरा त नभन्ने मान्छे कोही छैन होला।
हो हो, हेर्नुहोस् त।
अनि त्यो भएको चाहिँ के हो भन्दाखेरि यिनै खानपान कुरा हो। एउटा तपाईँको विषादी रहेको खानेकुराहरू, एउटा चाहिँ जङ्क फुडहरू जो चाहिँ अत्याधिक धेरै चाहिँ चिल्लोको मात्रा, नुनको मात्रा, केमिकलको मात्रा, चिनीका मात्रा भएका यस्ता खालका खानेकुराहरू चाहिँ खाएपछि त त्योभन्दा त्यो त हामीले रोग आफैले बेसाएको हो नि त। तपाईँ हाम्रो 2 ml जिब्राको स्वादको लागि 5-6 फिटको शरीर त नाश गर्ने हामी आफै हो नि त। तर यो कुरा चेतना दिनु पर्यो, जानकारी गराउनु पर्यो, थाहा पाउनु पर्यो।
हो हो,
थाहा मात्रै पाएर भने यो कहाँ पाइन्छ त, म खान्न, अहिलेदेखि म यो जङ्क फुड छोडिदिन्छु, तर मैले खानेकुरा कहाँ पाइन्छ त भनेर भन्दाखेरि राष्ट्रिय खाद्य ब्याङ्कमा पाइन्छ, आएर लिएर जानुहोस्, खानुहोस्, अथवा तपाईँहरूको घरमा पुर्याइदिन्छु, खानुहोस् भन्ने सक्ने खालको साहस।
यो दर्शनमा तपाईँहरूले के यस्तो केही पसलहरू पनि चलाउनु भएको छ?
यसो छ, अहिले हामीले चाहिँ यो सुपथ पसलहरू भनेर पसल चलाएको छैनौँ।
सुपथ मूल्य पसलहरू
हाम्रो चाहिँ लोकन्थलीमा रहेको माटबाट चाहिँ भक्तपुरको लोकन्थलीमा रहेको माटबाट चाहिँ हाम्रा रैथाने बालीहरू नालीबाट उत्पादन भएका खानेकुराहरू चाहिँ हामीले बिक्री वितरण गरिरहेका छौँ। तर हामीले अहिले सुपथ मूल्य भनेर पठाएका छैनौँ। आउँदो केही समय पछाडि हाम्रो राष्ट्रिय खाद्य ब्याङ्क
कतिको प्रयोग भएको छ? मान्छेले कति किन्न आउनुहुन्छ?
किन्न आउनु भएको छ, उहाँहरूले पुर्याउनु भएको छैन भनेको पुर्याउन सकिएको छैन।
ओहो, त्यस्तो छ है, डिमान्ड छ है रैथाने बाली खानेकुरा।
अनि त्यहाँबाट कति राम्रो छ यस्तो खानेकुराहरूको त पुर्याउन गाह्रो छ, किनभने एकपटक फल्छ। अब त्यो फलेको कुराहरू मानौँ तपाईँले सिमी बोडी एकपटक फलाइयो, त्यो एक वर्षसम्म राख्नु पर्यो। एक वर्षसम्म राख्ने खालका चाहिँ त्यो खालका सुरक्षित ठाउँहरू छैन। नहुने बित्तिकै के हुने भयो भनेदेखि अब त्यसलाई केमिकल हालेर राख्यो विषादी मार्नको लागि, त्यो किरा नपर्नको लागि चाहिँ गऱ्यौँ भनेदेखि त्यसको फेरि अर्को महत्त्व रहने भयो। अनि किरा नलागिकन राख्ने खालका ठाउँहरू भनेका चाहिँ ती त्यस्ता चाहिँ राख्ने साइडेस बिल्डिङहरू, घरहरू, ठाउँहरू हुनु पर्यो, त्यो छैन। अनि त्यसले गर्दाखेरि चाहिँ जति सक्दो चाँडो त्यसलाई गर्नु पर्यो र कतिपय बेलामा यस्ता कुराहरू नपुग्न पनि सक्छन्। तर हामीले त्यसलाई आधुनिक रूपबाट अथवा चाहिँ त्यसलाई त्यहाँभित्र पनि निमका पातहरूदेखि लिएर गर्न सकिने धेरै खालका चाहिँ त्यो तपाईँको जैविक प्रणालीबाट गर्न सकिने कुराहरू गरेर चाहिँ राखेका छौँ र त्यसरी गर्दैछौँ। बिस्तारै यसलाई चाहिँ अब हामी आफ्नै ब्रान्ड बनाएर
काठमाडौँ, यो भक्तपुर जिल्ला, काठमाडौँ जिल्ला, ललितपुर जिल्ला मात्रै छ, त्यसमा देशमा अरू ठाउँमा जानु भएको छैन?
यस्तो छ अहिले होइन, हामीले चाहिँ लुज ब्रान्डको रूपबाट चाहिँ अहिले यतिलाई मात्रै दिएका छौँ।
हजुर,
अब बिस्तारै देशव्यापी रूपमा पुर्याउँछौँ।
प्रतिक्रिया चाहिँ कस्तो आएको छ उपभोक्ताहरूको?
तर होइन एकदम राम्रो आएको छ, होइन उपभोक्ताहरूको यति राम्रो छ, मिठो छ, स्वादिलो छ, हाम्रो जिब्राको टेस्टले नै हामीले ल्याएका छौँ। राष्ट्रिय खाद्य ब्याङ्कका खानेकुराहरू नियमित रूपमा हामी कहाँ आइरहन् है भन्ने खालको कुरा छ। उहाँहरू त्यत्रो यो मूल्यको हकमा पनि कुरा गर्नुभएको छैन, किनभने त्यो अरू होइन छैन।
महँगो छ तपाईँले?
कुनै कुनै वस्तुहरू अब टाढाबाट आउँदा, जस्तो एउटा मात्रै मैले तपाईँलाई के निवेदन गरेँ भने कागनो चिनो भनेको चाहिँ तपाईँको कर्णाली प्रदेशबाट आउने हो।
ए
त्यहाँबाट यहाँ 1 किलो आइपुग्नको लागि नि 60-65 रुपियाँ चाहिँ भाडा लाग्छ। अब त्यो 65 रुपियाँ भाडा तिर्नु पर्यो नि त। अनि त्यसले गर्दाखेरि अब यसो दुईवटा फ्याक्टर छ। एउटा नेपाल सरकारले दिएको चाहिँ यहाँ खाद्य गोदाम व्यवस्थापन कम्पनीहरू छ, उसलाई चाहिँ भाडा सरकारले तिर्दिन्छ र त्यो 60 रुपियाँ कममा आउनुभयो। तर हामीलाई त त्यसले त्यो नेपाल सरकारले तिर्दैन, प्राइभेट सेक्टर भएको कारणले गर्दा हामीले तिर्नुपर्छ, त्यो यहाँ आइपुग्ने अवस्था भयो।
हजुर,
यस्ता खालका केही केही कुराहरूभन्दा बाहेक अरू कुराहरूमा बजारमा हाम्रो एकदम छ।
तपाईँहरूले क्वालिटीकै सामान बेच्नुहुन्छ त्यसो भए समय भएकै सामानहरू हुन्छ, कति म्याच सकेको कुराहरू पनि आउँछ नि त।
एकदम क्वालिटी, हामी क्वालिटी नभए त सामान्य होइन छैन त्यस्तो हामी कहाँमा समय भएको।
झन् चाडबाडमा त यस्ता धेरै हुन्छन्, अभावका कुराहरू आउँछन्, महँगीका कुराहरू आउँछन्,
यसै यिनै कुराहरूका विकल्पको रूपमा त राष्ट्रिय खाद्य
खाद्यान्नमा धेरै चलखेल हुन्छ नि यो चाडबाडको बेलामा, हेर्नुहोस् त।
किन हुँदैन थियो? अखाद्य कुराहरूको बिक्री हुने हो। अब त्यो तपाईँ हामीले देखेकै छ, म्याद सकिएका ठाउँमा चाहिँ यो टाँसेर त्यो गर्ने खालको कुराहरू, यो आपराधिक गतिविधिहरू भएका छन्, हुन्छन्। त्यो खालको कुरो चाहिँ राज्यले मात्र हेर्न सक्दैन, उपभोक्ताले पनि त्यसको बारेमा सचेत हुनुपर्छ। तपाईँ हामीले पनि जानकारी के लिनुपर्छ भने त्यो मैले पैसा तिरेर खाएको खानेकुराहरूले मेरो स्वास्थ्यमा के भएको छ भन्ने खालको कुरा चाहिँ हामी आफूले पनि सचेत सतर्क हुनु पर्यो, सचेत हुनु पर्यो, त्यो खालको बारेमा जानकारी लिनु पर्यो।
सतर्क हुनु पर्यो।
जे कुरा बेच्ने मान्छे जे कुरा हो त्यही भन्नु पर्यो। तपाईँको पारीको वस्तु हो भने पारीकै मूल्य लिनु पर्यो, बारीको वस्तु हो भने बारीकै मूल्य हेरेर बेच्नु पर्यो, अनि मात्रै त्यो धर्म निर्वाह पारीको हो छुट्टो होइन, त्यो भन्नु पर्यो।
हो, हामीले नेपालको बारीको हो कि पारीको भनेर छुट्याउनु पर्यो, थाहा दिनु पर्यो।
व्यवसायीहरूले पनि त्यो कुरो गरेर धर्म निर्वाह गरेर गर्नु पर्यो। त्यही भएर मान्छे त मरेर जान्छ, जतिसुकै पैसा कमाए पनि त्यसलाई त्यो त्यत्रो ठुलो कुरो हुँदैन।
हो
तर त्यसरी चाहिँ के भने त्यो आपराधिक काम गरेको मान्छेको अन्तिममा अपराध भोग्नुपर्ने काम कुनै पनि व्यापारी व्यवसायीहरूले पनि नगर्नुहोस्, जे हो त्यही गर्नुहोस्, आफ्नो उचित वस्तुको मूल्य लिनुहोस्। किनभने त्यसले गर्दाखेरि यो पैसा भन्ने कुरो त तपाईँको वस्तु न हो, केही समयसम्मको लागि नै हो, यो त जीवनभरि रहने कुरा त होइन।
हो हो हो
अब तर पनि के हो भने एकदम पैसा कमाउने नाममा अखाद्य वस्तुहरू बेचेर शरीर र जीवनलाई नष्ट गर्ने गरी त्यो अपराधिक काम भएन, त्यो धन्दा चाहिँ गर्नु भएन भन्ने हाम्रो मान्यता हो,
कालो धन्दा गर्नु भएन, मान्छेको जीवनसँग खानेकुरासँग खेलवाड चाहिँ गर्नु भएन होइन?
गर्नु भएन भन्ने खालको कुरा।
यो खालको
यदि त्यसो गरेर गरेको छ भने खाद्य ब्याङ्कले चाहिँ गर्दैन। फेरि त्यो कुरा चाहिँ हामी कन्फिडेन्स छौँ।
तपाईँहरू अनुशासनमा मर्यादित भएर आफ्नो के हो दायरा त्यसमा अनुसार काम गर्नु।
अनि यो अहिलेको समस्या जे छ त्यो समस्याको विकल्प भनेको राष्ट्रिय खाद्य ब्याङ्क हो, त्यो सम्बोधन भनेको राष्ट्रिय खाद्य ब्याङ्क हो।
ए
चाहिँ के भनेदेखि तपाईँको उत्पादन गरेको बेलादेखि बजारसम्म पुग्ने गरी जति सक्छौँ हामी सबै ठाउँमा एकचोटि पुर्याउँछौँ भन्ने पनि छैन। हामी त्यो एकचोटि गर्न पनि सक्दैनौँ, किनभने हामी निजी क्षेत्रको प्राइभेट सेक्टरको अघि नै मैले भने हाम्रो चाहिँ लगानीको दृष्टिकोण भनेको हाम्रो घाँस काटेर अलिकति उबारेको पैसा सेयरको रूपबाट लगानी गरेर फेरि यो सञ्चालन गर्ने सञ्चालकहरूलाई हामीलाई दुईवटा कुराको चाहिँ दबाब छ। त्यो दबाब भनेको के हो भने तपाईँले पैसा लगानी गरिसकेपछि त्यो पैसाको प्रतिफल तपाईँलाई दिनु पर्यो, अथवा सेयर सदस्य जसले लगानी गर्नुभएको छ उहाँहरूलाई त्यो दिनु पर्यो। त्यो दिनको लागि कमाउनु पर्यो। कमाउनको लागि चाहिँ यस्तो बजारमा अखाद्य वस्तुहरू छ्यापछ्याप्ती बिक्री भएका ठाउँमा चाहिँ राष्ट्रिय खाद्य ब्याङ्कले चाहिँ बेचेका वस्तुहरू चाहिँ खान योग्य छ है भन्ने खालका कुराको प्रमाणित गरेर बजारमा पुर्याएर फाइदा कमाएर दिनु पनि पर्यो। त्यो ढङ्गले गर्दाखेरि चाहिँ हामीले यो दबाबका बिचमा पनि हाम्रा कामहरू राम्रो गरेका छौँ। रिजल्ट यस्तो राम्रो आएको छ। अहिले जसले खाइरहनु भएको छ, जसले दिइरहनु भएको छ, जहाँ छैन।
कुनै समस्या, स्वास्थ्य समस्या केही आएको छैन।
अनि त्यहाँबाट हाम्रा चाहिँ उत्पादन गर्ने ठाउँहरूमा चाहिँ हाम्रा कृषि प्राविधिकहरूले गएर चाहिँ ती कुराहरू हेर्नुभएको छ, रेखदेख गर्नुभएको छ, त्यसलाई चाहिँ संरक्षण गर्ने, भण्डारण गर्ने कुरादेखि लिएर प्याकेजिङ प्रशोधन गर्ने कुरासम्ममा सबै खालका कुरामा हामी सकेसम्म सचेत भएर अगाडि बढेको कारणले गर्दाखेरि खानेकुरा
सकेसम्म नेपालको किसानलाई जुरुक्क उठाउने, देशलाई जुरुक्क बनाउने नै अभियान हो नि तपाईँहरूको त, होइन?
एकदमै त्यो त हो, त्यो एउटा अभियानका रूपबाट हामी अगाडि बढिरहेछौँ। तर अब धेरै खालका कुराहरू अझ पनि गर्न बाँकी नै छ र त्यो गरिरहनेछौँ र यति मात्र हामी दृढ सङ्कल्पित छौँ कि यो काम गर्छौँ, गरेर देखाउँछौँ।
हस् हस्, यो विश्व संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
धन्यवाद। यो अब तपाईँ लगायत हाम्रो मिडियाकर्मी साथीहरूलाई यो दसैँको बेलामा, तिहारको बेलामा, छठमा, नयाँ वर्षको चाहिँ जुन नेपाल संवतको बारेमा जो जो रहनुभएको, हेर्नुभएको उहाँहरू नेपाली जनताहरूलाई हार्दिक धन्यवाद दिँदै राष्ट्रिय खाद्य ब्याङ्कको तर्फबाट शुभकामना दिँदै बिदा चाहन्छु। नमस्ते।
हजुर, कार्यक्रम आजको सन्दर्भमा हामीले शङ्करनाथ उप्रेतीज्यूलाई बोलाएका थियौँ। उहाँ राष्ट्रिय खाद्य बैंकको संस्थापक अध्यक्ष हुनुहुन्छ र उहाँले रैथाने बालीको अभियान सुरुवात गर्नुभएको 4 वर्ष भइसक्यो। अन्नबाली, बेउ बिजन लगायतका कुराहरू उहाँले गरिरहनु भएको छ। मुलुकलाई यो कृषिबाट कसरी आत्मनिर्भर बनाउने, कसरी उठाउने भन्ने खालको उहाँहरूको योजना रहेको छ र अहिले उहाँले के के काम गरिरहनु भएको छ भन्ने हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।